नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, आज म नेपाली कङ्ग्रेसको एउटा पक्षको विशेष महाधिवेशन, अर्को पक्षको युवा भेला, यो दुईटा कुरा कङ्ग्रेसभित्र किन देखिएको छ? 2082 साल मङ्सिर 15 गते केन्द्रीय समितिको बैठकले पुसको 27 देखि 29 सम्म नियमित महाधिवेशन गर्ने कार्यतालिका सार्वजनिक गर्यो। यो सार्वजनिक भइसकेपछि अहिले पछिल्लो समय जुन कुरा उठेको छ र जुन विषय अहिले भृकुटी मण्डपमा हुँदैछ, यो विधानसम्मत छ? यो विषयलाई नेपाली कङ्ग्रेसको विधानले चिन्छ? के यो पार्टीको निर्णय हो भन्ने प्रश्नहरू उठेका छन्। तर विशेष महाधिवेशन पक्षधरले भनेका छन्, यो विशेष महाधिवेशन पूर्णतः विधानतः छ, विधान अनुसार नै छ र विधानको 17(2) अनुसार छ भनेर दाबी गरिरहेको छ। तर संस्थापन पक्षले यो भेलामा उपस्थित नभऊ, यो अवैधानिक छ, कुनै पनि व्यक्ति यो भेलामा सहभागी नभऊ। अब यहाँनिर दुई समूहको टकरावले आसन्न फागुन 21 को निर्वाचनका लागि कङ्ग्रेसको रणनीति र कङ्ग्रेस विघटित संसदको सबैभन्दा ठूलो दल कङ्ग्रेस कहाँ पुग्नेछ, आज म यही विषयमा कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, पूर्व सांसद, नेपाल सरकारका पूर्व मन्त्री भीमसेन दास प्रधान। स्वागत छ।
धन्यवाद। जय नेपाल।
जय नेपाल त भन्नुभएको छ, जय नेपालको नारा कतै विभाजन हुने हो कि भन्ने त्रस।
होइन, जय नेपाल भनेको सम्पूर्ण नेपालीको राष्ट्रिय नारा हो यो। मैले त्यो संसदभित्रै संविधानको त्यो धारा 2 को होइन उपधारामा चाहिँ हाम्रो राष्ट्रिय झन्डा, राष्ट्रिय चाहिने रङ होइन, राष्ट्रिय निशान, त्यस्तै भने जस्तै हाम्रो राष्ट्रिय अभिवादन के त नेपालीको विदेशमा जाने जय नेपाल हुनुपर्छ।
जय नेपाल।
यो कङ्ग्रेस पार्टी मात्र नारा होइन यो, होइन। शुक्रराज शास्त्रीले त्यो बेला नै क्रान्तिको टाइममा सबैले जय नेपाल अभिवादन गरेर ल्याएको नारा यो सबैको राष्ट्रिय अभिवादन हुनुपर्छ मेरो मान्यता छ। म पहल पनि गरेको
ओके, त्यसो भए अब मलाई बताइदिनुहोस् त, कङ्ग्रेस निर्वाचनमा होमियो कि कङ्ग्रेस आन्तरिक विवादमा रुमलियो, के हो यो अहिलेको अवस्था?
होइन। सबभन्दा पहिले जेनजी आन्दोलन पश्चात नेपाली काङ्ग्रेसले यो सरकार संविधान सम्मत छैन होइन, र संसद विघटन संविधान सम्मत छैन, त्यसको बावजुद चाहिँ अब हाम्रो प्रायोरिटी चाहिँ नि हाम्रो पहिलो प्राथमिकता निर्वाचन नै भनेको। संविधान अदालतले भोलि के गर्ला त्यो अदालतले छोड्ने कुरा भयो, तर हामी भन्नै गरेको संविधान सम्मत छैन सरकार, सुशीला कार्कीको सरकार सम्मत छैन। तर अदालतमा के के चाहिँ साथीहरूले मुद्दा दिइसकेको हुनाले अर्को पक्ष भन्नेले भने एमाले पनि दिइरहेको र अरू पनि एउटा न्युट्रल मेन्टेन मान्छे दिइरहेको थियो त्यहाँ, त्यो भोलि अदालत निर्णय गर्ने भनेर हामीले चुनावमा नै विशेष निर्णय गरेको त्यो बेला होइन। त्यस कारण अहिले पनि हामी के भन्छौँ, निर्वाचन नै हाम्रो पहिलो प्राथमिकता। निर्वाचनको लागि अहिले वास्तवमा राष्ट्रिय सभाको चुनावको चाहिँ सिफारिस भइसकेको छ। अब भोलि 6 गते प्रत्यक्षको आउँदैछ, समानुपातिक चाहिँ छलफल भइरहेको छ पार्टीमा। त्यसैमा अहिले कङ्ग्रेस पार्टी विशेष जोडका साथ चाहिँ अगाडि बढेको अवस्था छ र निर्वाचन हाम्रो पहिलो प्राथमिकता हो।
तर निर्वाचन पहिलो प्राथमिकता हो भन्दाखेरि पार्टीभित्र विशेष महाधिवेशन र भेलाले जुन चर्चा पाइराखेको छ अहिले, यसलाई सूक्ष्म रूपमा तपाईँ बताइदिनुहोस् त। विशेष महाधिवेशन विधान त सही छ, विशेष महाधिवेशन संस्थापन पक्षले भने जस्तो नेता कार्यकर्ता नजाऊ भनेर हामी नजाने अवस्था हो। मैले नेता कार्यकर्ताको तर्फबाट यो प्रश्न गरेको, के हो यो परिवेश? त्यसो भए निर्वाचनको माहौल हो कि आन्तरिक द्वन्द्वको माहौल हो?
होइन, अब विशेष महाधिवेशन चाहिँ नि कस्तो समयमा गर्ने हो भने विशेष महाधिवेशन भनेको अहिले त हाम्रो सबै महाधिवेशन प्रतिनिधिहरूको होइन केन्द्रीय कार्य समितिकै 4 वर्षको अवधि त्यो सकिसक्यो होइन। र त्यसबिचमा चाहिँ नि भनौँ 2 वर्षपछि मध्यावधि भन्छौँ नि हामी होइन, त्यो बेला ल्याउने विशेष महाधिवेशन केही त्यस्तो निर्णय गर्नु पऱ्यो, केही पार्टी चेन्ज गर्नु पऱ्यो भने। तर अहिले त नियमित महाधिवेशन चाहिने अस्ति नै गगन थापा लगायत होइन विश्वप्रसाद लगायत सबैले सर्वसम्मत ढङ्गबाट चाहिने यो नियमित महाधिवेशन गर्ने पुसको चाहिने अन्तिम त्यो सक्याउने भनेर गरेको हो नि होइन। त्यो गर्दा गर्दा अहिले त्यो समयमा किन हुन सकेन भने अब अहिले पनि राष्ट्रिय चुनावमा तपाईँ देख्नुभएछ, राष्ट्रिय चुनाव घोषणा गर्यो, घोषणा भइसकेपछि निर्वाचन आयोगले के गर्यो, नयाँ चाहिँ भोटर्समा नामहरूले चाहिँ मतदान अध्यावधि गर्न थाल्यो उसले, 9 लाख 9-10 लाख थप्यो अहिले। भने निर्वाचनलाई चाहिने त मतदाता हो नि। त्यस्तै पनि पार्टीमा चाहिँ अधिवेशनलाई चाहिँ चाहिने चाहिँ नयाँ क्रियाशील र पुरानो क्रियाशील अपडेट गर्ने हो होइन। त्यो गर्दा गर्दै त्यो समयमा तोके टाइममा चाहिँ गर्न सकेन। हिजो पनि त्यस्तै अवस्था थियो पार्टीमा। हामी निर्वाचन घोषणा गर्छौँ, कहिले कुन जिल्लाको मिल्ने, कुन अनुसार समितिकै त्यो हामी छानबिन समिति टाइम लियौँ, हुँदा हुँदा हामी निर्वाचन सरेको धेरै घटना छ होइन पार्टीमा होइन। अहिले त होइन भन्न अहिलेसम्म सबै राजनीतिक पार्टी मैले थाहा पाएसम्म सबै पार्टी सभापतिले विधान त 4 वर्षको हाम्रो समयावधि थियो, त्यसमा पार्टी सभापतिले समितिबाट नै 1 वर्ष थप्ने प्रावधान थियो र अहिलेको संविधान बनेपछि 6 महिना थप्ने भने 5.5 वर्ष खाइरहेको अवस्था नै छ। त्यो बेला विशेष परिस्थिति पनि थप्थ्यो क्या हामीले, विशेष परिस्थिति भनेको होइन, थप्नलाई त्यो सभापतिले नछोड्ने, त्यो सत्तामा होइन पदमा बसे मान्छे सकभर चाहिँ छोड्न नचाहने रहेछ क्या।
ओहो, 6 महिना थपिन्थ्यो।
अनि त्यो आफ्नो अनुकूल बनाउनलाई चाहिँ थप्दै जाने परम्परा पार्टीमा चल्दै आएको, अहिले पनि चलिरहेको। तर यसपालि त त्यो विशेष अवस्था पनि थिएन। हिजो पनि विशेष नभए विशेष शब्दले भन्नु विशेष अवस्था हुँदैन, तर विशेष अवस्था आएको थिएन नि कुनै पनि नेतालाई त्यो बेला। अहिले त राष्ट्र नै विषम परिस्थितिमा, पार्टी विषम परिस्थितिमा, सबै संरचना राज्यका सबै संरचनाहरू ध्वस्त भएको, जलाएको होइन, न्यायालयदेखि सर्वोच्च अदालतदेखि लिएर चाहिँ राष्ट्रपति भवन होइन र तमाम नेताहरूको चाहिँ मन्त्री भएका, पूर्व मन्त्री भएका सबै घर जलन भएको होइन, आग लागि गरेको होइन, त्यसमा सम्पूर्ण जिल्ला न्यायाधीशहरू, प्रदेश न्यायाधीशहरू के उच्च न्यायाधीश पालिका जलाएको छ, उतातिर नगरपालिका जलाएको छ, मेरै क्षेत्रमा नगरपालिका जलायो, उतातिर हाम्रो जलायो नगरपालिका थुप्रै जलायो, त्यसपछि जिल्ला अफिस पनि जलायो र केन्द्रीय कार्यालय हेर्नुहोस् तपाईँ चाहिँ तहस नहस छ अहिले। त्यस्तो अवस्था पार्टीमा पनि विषम परिस्थिति, राष्ट्रमा विषम परिस्थिति, वास्तव 5.5 वर्ष हुनुपर्ने हो नि, अहिले थप्नुपर्ने हो। तर त्यस्तो अवस्थामा गगनजी विश्वप्रकाशले चाहिने होइन आफ्ना नेता कुन अवस्थामा छ, कहाँ राखेको छ सरकारले होइन, हामीले केही त एक महिनासम्म त हामीले पार्टी सभापति कहाँ थाहै छैन। हामी फोन गर्छौँ होइन, उपलब्ध हुँदैन। सुरुमा त सबै फोन पुरा क्याप्चरमा छ, फोनै सबै नेताहरूको फोन सब बन्द उहाँहरूको होइन। अब त्यस्तो विषम परिस्थितिमा त अहिले वास्तवमा त्यो हाम्रो पार्टी सभापति पहिले भन्थ्यो कि हाम्रो निर्वाचन चाहिने होइन, विशेष निर्वाचन चाहिने पछि मात्रै अधिवेशन भयो भने अहिले पार्टी जित्न सजिलो हुन्छ, नत्र एक्लै अरू अन्तर्कार गर्थ्यो। उहाँको त्यो पहिले नै भनाइ थियो 84मा गर्दाखेरि पनि यसो गरे कसो होला भने, तर त्यो कुरा संविधान सम्मत छैन होइन भनेर हामीले टाइममा गर्नुपर्छ होइन, सब अवधि हुन्छ भन्ने हिसाबमा चाहिँ अब ल गर्नुपर्छ।
15औं महाधिवेशन समयमा गर्नु पर्यो।
र त्यो त पहिले नै होइन, यो जेनजी आन्दोलन हुनुभन्दा अगाडि नै हामी सबैले 84लाई टार्गेट गरेर नै हामीले आफ्नो कार्यसूची तयार पारिसकेका छौँ। ल क्रियाशील चाहिँ नि असोज मसानसम्म सक्याउनु र त्यसको संयोजन काम चाहिँ महामन्त्रीले गरेको त्यो अवस्था। तर जेनजी आन्दोलन अनुसार त्यो चाहिँ त्यसलाई छोडेर चाहिँ के हो त, अब हाम्रो महामन्त्रीले चाहिँ विशेष त्यो हस्ताक्षर अभियानै सबभन्दा गलत हो कि अहिले हामी अहिले सबभन्दा गलत भनेको हस्ताक्षर अभियान।
हस्ताक्षर अभियान किन?
गगनजी आफै महामन्त्री हुनुहुन्थ्यो पार्टीमा, उहाँले त्यो शेरबहादुर दाई जब आफू स्वास्थ्य उपचार सकेर आइसकेपछि अब उहाँ चाहिँ मतलब बाहिर चाहिँ उहाँको शान्त भइसकेपछि मिटिङ बोलाएर, उहाँको नेतृत्व मिटिङ बोलाएर अब यो मुलुकको अवस्था यो छ होइन, पार्टी सभापति दाई यो चाहिँ अब हामीले चाँडै विशेष महाधिवेशन गर्नु पऱ्यो भने भए त्यहाँ एउटा ब्रेन स्टर्म हुन्थ्यो, सबैले आफ्नो राय दिन्थ्यो होइन। त्यो नगरिकन उहाँले एकैपल्ट केन्द्रीय कार्यसमिति बैठक नबोलाइकन सिग्नेचर क्याम्पिङ चाहिँ लाउने, मतलब 40% चाहिँ वैधानिक व्यवस्था 40% छ, 40% बुझाएपछि बाध्यतात्मक रूपमा त्यो बोलाउनु पर्छ भने विधानमा व्यवस्था छ, त्यसलाई उसले चाहिँ टेकेर गगनजीले विशेष महाधिवेशन हस्ताक्षर सङ्कलन गर्दाखेरि अब हामी पार्टीमा त दुई चाहिँ मान्छेको दुई ठाउँमा विभाजन भयो, एउटा 54% अर्को 46% भनौँ न होइन, जन्म सङ्ग्रहमा जस्तै 55% र 45% भनेको छ होइन, 45% अस्तित्व छ नि। हामी ती 45% हामी यसपालि चाहिँ फेरि हामीले आन्दोलन 46 आन्दोलन गरेर सत्तामा हामी आयो नि, जन्म त त्यो सुधारेको पञ्चायत जितेकै हो नि, तर त्यो 45% एक्टिभ हुँदा हुँदा हुँदै हामी सङ्कलन विस्तार गर्दै हामी पछि चाहिँ 46 सालमा आन्दोलन सफल भयो। भनेपछि त्यो जनमत त जहिले बाँडिरहन्छ नि। अब अहिले पार्टीभित्र पहिले एकताबद्ध कङ्ग्रेस पार्टी अहिले चाहिँ मानसिक रूपमा हामी विभाजन भइसक्यो। पार्टी फुट्नु त दोस्रो कुरा हो, मानसिक रूपमा पनि विभाजन भइसक्यो चाहिँ होइन। त्यस कारण चाहिँ अहिले के छ भने अब त्यसपछि पार्टीले सर्वसम्मत गगन थापा विश्वासमा राखेर ल अब चाहिँ भन्दाखेरि त्यो चाहिँ म समयमै क्रियाशील सम्पन्न भएको होइन भनेपछि अथवा क्रियाशील र नयाँ क्रियाशील र पुरानो क्रियाशील अपडेट नगरेर अधिवेशन हुँदैन नि। त्यो कामको जिम्मा त सचिवालयको हो नि, उहाँकै त्यो जिम्मेवारी आउँछ नि। अनि त्यसको जिम्मेवारी चाहिँ आफू नलिने। अनि अहिले विशेष महाधिवेशन भनेको त्यो पुरानो महाधिवेशन प्रतिनिधिमा जहाँ चाहिँ नयाँको कुनै भूमिकै हुँदैन।
भनेपछि त विशेष महाधिवेशन उहाँहरूले आह्वान गरिसक्नुभयो, 27 गतेको लागि पुरै झकिझकाउ गराउन खोजिराख्नु भएको छ भृकुटी मण्डप। अब के हुन्छ कङ्ग्रेसभित्र?
अब त्यो उहाँले गर्दाखेरि अब हुनुपर्ने के छ भने मैले देखेको चाहिँ नि अब यो पार्टीभित्र केन्द्रीय कार्य समितिले नै निर्णय गरेर होइन एउटा भेरिफिकेसन गरेको भए चाहिँ नि सजिलो हुन्थ्यो होइन। अब उहाँले 54% भनेको छ, अब विशेष महाधिवेशनलाई त होइन, अब त्यो भनेको त पार्टी सभापति चेन्ज हुने हो नि होइन, त्यसलाई त दुई तिहाई बहुमत पनि चाहिन्छ त्यहाँ फेरि होइन, दुई तिहाई बहुमतले पार्टी सभापति हटाउन सक्छ कि त उहाँ स्वतः राजीनामा गर्नु पऱ्यो, अर्को पार्टी चेन्ज गर्ने भनेको त होइन त्यो क्लज छ त्यहाँ फेरि दुई तिहाईले मात्रै पार्टी सभापति हट्न सक्ने छ भनेर त्यो दुई तिहाई त अहिले विशेषले पुर्याएको छैन नि। विशेष महाधिवेशन बोलाउन सकिन्छ, तर विशेषमा प्रक्रिया जाँदाखेरि दुई तिहाई पनि पेस गर्नुपर्छ सभापति हटाउनलाई त विधानले त त्यो त भएको छैन। त्यो त प्रक्रिया सुरु भएपछि हुने होला, तर प्रक्रियामा चाहिने जाँदाखेरि त्यो भेरिफाई गरेर भए त 40% पुगेन भने त बोलाउनु पाएन। अब 40% पुगेछ भने सबैले चाहिँ व्यक्ति बोलाएर सिग्नेचर भेरिफाई गरेर भए त त्यसले एउटा निकास निक्थ्यो। अब त्यो चाहिँ नि वास्तव पार्टीले चाहिँ नि समयमै नगएको हुँदाखेरि यो अहिलेको अवस्था यो चाहिँ टग अफ वार के खिचातानी होइन। अब हामीले घोषणा हामी किन छोड्ने? अनि पार्टीले के भन्छ विधानले त विशेष महाधिवेशन बोलाउनु त उसले निवेदन दिने हो, तर बोलाउनु नबोलाउनु भन्ने कुरा त पार्टी केन्द्रीय कार्यसमिति निर्णय गर्नुपर्छ नि फेरि। किन अहिले विधानले त्यो भनेको छ, केन्द्रीय कार्यसमिति निर्णय गर्ने कुनै चाहिँ विशेष व्यक्तिले
विधानले त्यो भन्छ। त्यसो भए विधानले नै निर्णय नगरेको, त्यो पार्टीको विधि विधानमै नचलेर महामन्त्री द्वय अगाडि बढ्या हो। त्यसो भए
होइन बोलाउने चाहिने कुरा त बोलाउन सकिन्छ।
त्यो हस्ताक्षर अभियानले मान्यो।
अभियान हस्ताक्षर अभियान पुग्यो उहाँहरूको, तर त्यसलाई निर्णय प्रक्रियामा लाने त केन्द्रीय कार्य समिति हो नि। अहिले विषम परिस्थिति छ, अहिले हुँदैन भन्न सकिन्छ नि। राष्ट्र यस्तोमा छ, पार्टी यस्तो छ, सुधार्नु भइरहेछ
त्यसो भए नियमित महाधिवेशनबाट फेरिएर अहिले विशेष महाधिवेशनमा महामन्त्री पहिला 15 गते त ताली पड्काएकै हो होइन, सर्वसमिति निर्णय गरेकै हो केन्द्रीय कार्य समितिले।
हो, त्यही भने सर्वसम्मत पनि
अब अहिले चाहिँ यो निर्णय विशेष महाधिवेशनको निर्णय त होइन, नियमित महाधिवेशनको निर्णय गरे हो, त्यो सकिएन।
होइन,
अब
त्यही प्रक्रियामा जानुपर्छ। उहाँ जानु भएन, उहाँ त विधान त बाहिर बसेर गर्न लागेको छैन अहिले। उहाँले त्यहाँ दबाब दिएर भए पनि ताली पड्काएर नै विशेष माध्यममा जानुपर्छ। उहाँ केन्द्रीय कार्य समिति निर्णयबाट केन्द्रीय कार्य सम्पादन प्रक्रियाबाट जानु पऱ्यो नि उहाँले। अब उहाँ नसकेपछि नोट अफ डिसिसन लेखेर गरेर भन्छ त्यो अनुशासनविहीनको पराकाष्ठ हो। मैले बुझेको छैन।
त्यसो भए के हुन्छ त?
पार्टी भने पार्टी हो नि, व्यक्तिगत होइन नि।
त्यसोको पार्टीको नीति विधान सिद्धान्त निर्णय विपरीत गएका व्यक्तिहरू र पदाधिकारीलाई अब पार्टीले कसरी एक्सन गर्छ त त्यसो?
अब आज उहाँहरूको बैठक बस्दैछ होइन। अब वास्तवमा हुनुपर्ने के छ भने मेरो चाहिँ सोच होइन, पार्टीमा बस्दाखेरि हाम्रो अनुशासन समिति छ होइन। जब चाहिँ महामन्त्री द्वयले चाहिँ विशेष महाधिवेशन चाहिँ नगर भन्दा भने गर्छ भने पहिलो स्टेप चाहिँ पार्टीले के कति कारणले कुन धाराले तपाईँ यो अधिकार दिएको छ।
17-2।
अनि 17(2) त त्यो विशेष महाधिवेशन बोलाउने प्रावधान भयो। बोलाउने अधिकार उहाँले चाहिँ कसले महामन्त्रीले बोलाउनु पाइन्थ्यो त, भोलि अर्को उपसभापतिले बोलायो अर्को चाहिँ अनि के गर्ने होइन? त्यसो त होइन। त्यो जसले जे जे निवेदन दिए पनि हामी जाने थलो त त्यही मेन चाहिँ ठाउँ त केन्द्रीय कार्य समिति हो। त्यहाँबाट निर्णय प्रक्रिया भए त कसैको अब्जेक्सन नहुने भनेपछि त अब यो त के भने एक किसिमको विधान सम्मत पनि भएन र आफ्नो चाहिँ मनोमानी चाहिँ हाबी हुने किसिमबाट चाहिँ चल्न थाल्यो पार्टी चाहिँ।
त्यसो भए यो मनोमानी तरिकाबाट आफ्नै हटबाट महामन्त्री द्वयले जुन आह्वान गरेको विशेष महाधिवेशन भन्नुभएको छ, यसलाई तपाईँहरूले कसरी व्याख्या गर्नुहुन्छ? त्यसो भए यो विशेष महाधिवेशन हो कि गुटगत भेला हो?
यो त गुटगट भेला हो होइन। यो किन गुटगट भने अब मैले अघि नै भने नि, विशेष महाधिवेशन बोलाउने केन्द्रीय कार्य समितिले अनुभव गर्नुपर्छ, अनुभव नै भएकै छैन। र केन्द्रीय कार्य समिति के भने अहिलेको परिस्थितिलाई चाहिँ नि हामीले पहिलो प्राथमिक चुनाव हो, चुनावपछि मात्रै गर्ने भनेर अहिले वैशाखको अन्तिममा लगेको छ होइन, 31सम्म भनेपछि त्यो निर्णय भइसक्यो।
28 देखि 31 को कुरा गर्नुभयो।
त्यो निर्णयमा चाहिँ त्यो प्रक्रिया सुरु भइसक्यो। अहिले ठाउँ ठाउँमा क्रियाशीलहरूको चाहिँ भेला हुँदै चाहिँ अब बिस्तारै वडा अध्यक्षले काम सुरु भइसक्यो होइन। अब उता एनआरएनमा पनि उनले पनि चयन गर्न अब आइसक्यो भनेपछि त त्यो प्रक्रिया सुरु भइसक्यो। सुरु किन विशेष चाहियो? अब 2 महिना लागि चाहिँ नि किन विशेष चाहियो? तपाईँ त्यसको पछाडि के रहस्य छ? 2 महिनापछि अधिवेशन हुँदैछ, यत्रो चुनावको चाहिँ सबै प्रक्रिया सुरु भएको अवस्थामा विशेष किन गर्नुपर्ने?
अधिवेशन त पुस 27 देखि 29 सम्म पनि त भने हो नि, तपाईँहरूको भर भएन नि त संस्थापनको।
के संसार राष्ट्र डुब्छ होइन, राष्ट्र डुब्छ भर भएन होइन। अहिले त इलेक्सनलाई हामीले सबभन्दा प्राथमिकता दिने हो। अहिले इलेक्सनमा मारामार गरेर जाँदाखेरि काङ्ग्रेस जित्छ? हिजो नहुँदाखेरि त घात अन्धकार भएको पार्टी हो। अब त मान्छेमा दुई ग्रुपमा बाँधेर अनि यो काङ्ग्रेसको भोलि चुनावमा के अभिघट हुन्छ होइन?
यो मानसिक रूपमा दुई
यसले चाहिँ नि गहन ठाउँ विश्वलाई पनि घाटा हुन्छ। किन हामी अब मान्छे बाँडेपछि त भोलि चुनावमा हराउँछ एक अर्कालाई। हराएको इक्जाम्पल थुप्रै छ। किसिम साहब भट्टै हारेको पार्टी नै हो, देशको पुरानो पार्टी हारेको पार्टी हो। किन हार्यो उहाँ? द्वन्द्व भयो पार्टीमा होइन। जब कृष्णबाबु र गिरिजाप्रसाद मिल्नु फेरि हामीले बहुमत ल्याए, मिलेकोमा चाहिँ काङ्ग्रेस जहिले पनि एक नम्बर हुन्छ, झगडा हुँदा काङ्ग्रेस चाहिँ दुईमा झर्छ होइन। त्यस कारण चाहिँ अहिलेको परिस्थिति भनेको 2-4 महिना अधिवेशन रोक्दैमा देशै खस्ने पार्टी डुब्ने त होइन नि।
त्यसो भए उहाँहरूमा त्यो किन आयो त? त्यसो भए
त्यो त अनुसन्धानको विषय छ, यो किन भइरहेछ पार्टीभित्र अनि मलाई त अनुसन्धान गर्नु जस्तो लाग्छ होइन।
तपाईँलाई के लाग्छ?
यो कुनै व्यक्ति विशेषको आकाङ्क्षा जस्तो लाग्दैन मलाई चाहिँ।
भनेको यो पार्टीको आन्तरिक विषय आकांक्षा होइन।
नेपाली काङ्ग्रेसलाई कसरी कमजोर पार्ने र अहिले यो जुन चाहिँ नि जेनजी पछि आएका पार्टीहरूको जुन चाहिँ गठबन्धन भइरहेछ नि, त्यो आफसे आफ गठबन्धन त भएको होइन होला होइन, त्यसलाई मिलाउन सक्थ्यो होला। यहाँ त धेरै देशी विदेशी चलखेल हुने ठाउँ नेपालमा, किन नेपाल भनेको यस्तो एउटा सामरिक दृष्टिकोणले महत्त्वपूर्ण ठाउँमा छ। एकातिर चाइना छ सुपर पावरको रूपमा आइरहेको, अर्कोतिर अर्को सुपर पावरको रूपमा भारत छ र विदेशी शक्तिहरूको होइन यो चाहिँ थलो पनि भइरहेको छ अहिले होइन। अब यहाँ धेरै कुरा छ नेपालमा, मुलुक सानो भए पनि होइन भूगोलको हिसाबले रणनीति हिसाबमा एकदम महत्त्वपूर्ण स्थानमा भएको हुनाले पनि
त्यसो भए मलाई भीमसेन सर एउटा कुरा बताइदिनुहोस् नि त। त्यसो भए तपाईँले भन्नुभयो कि कङ्ग्रेसमा अहिले 15 गतेसम्म एकधार थियो, 54% कुरा आयो, त्यसलाई पनि समेटेर नियमित महाधिवेशनको निर्णय गरियो। अहिले ठ्याक्कै मनस्थिति कस्तो भयो भने तपाईँले भने जस्तो 46-54 होइन, 46 एकापट्टि 54 अर्कोपट्टि देखिन्छ। भनेको मेन्टल्ली नै उहाँहरूको डिफ्रेन्सेस आइसक्यो, कङ्ग्रेसमा एक भन्ने चाहिँ देखिएन।
आइसक्यो देखिएन
अब यसले कङ्ग्रेसलाई फागुन 21 को निर्वाचनलाई एकताको सन्देशसहित जाने वातावरण बन्छ कसरी कि बिग्रिसकेको छ?
होइन। अब अहिलेसम्म आज 25 भयो, 26 एक दिन बाँकी छ, 27 28 त उहाँहरूको भेला नै भयो होइन। यो बिचमा अब केन्द्रीय कार्य समिति बैठक बसेछ र सबै नेताहरूलाई पनि चिन्ता के छ, पार्टी नफुटोस् होइन, र धेरैको अभिव्यक्तिहरू चाहिँ नि हामी फुट्न दिन्न भनिरहेको छ होइन, होइन भनिरहेको छ, दुइटै भनिरहेको छ।
विशेष महाधिवेशन पक्षधर पनि त्यही भन्छ।
अब त्यसो कहीँ न कहीँ चाहिँ नि मध्यम मार्गी होइन, अब भेला त गर्न पाउँछ नि, त्यो भेलाले नेतृत्व चयन गर्नु भएन मैले देखेको होइन। त्यो भेलालाई भेला रूपमा जे निर्णय गर्ने भयो राम्रो होइन।
तपाईँहरूले च्यालेन्ज गरेको नेतृत्व चयन गर्नु भएन, विशेष महाधिवेशन भएपछि त नीति पनि परिवर्तन होला, नेतृत्व पनि परिवर्तन होला, उहाँहरू त त्यही भनिराख्नु भएको छ।
होइन अहिले यहाँ सुन्न, उहाँहरू भनेको पार्टीको महामन्त्री, देशको परिस्थिति बुझेका नेताहरू हुन्छ होइन, र त्यसमाथि पनि सङ्गठनमा एउटा पकड भएकै मान्छे हुनुहुन्छ, निर्वाचित सांसद हुनुहुन्छ, भोलिका चाहिँ नि प्रधानमन्त्रीका दावेदार हुनुहुन्छ, भोलि देश उहाँहरूकै हातमा जाने हो होइन। 5-6 वर्षपछि यी सबै नेताहरू रिटायर हुन्छ अनि पार्टी उहाँहरूकै चाहिँ नि हातमा आउने हो। अब त्यो अवसरलाई गुमाएर पार्टी टुक्रा पार्ने कि होइन पार्टीलाई बचाएर केही वर्षपछि आफू त्यो ठाउँमा पुग्ने, त्यो त उहाँले पनि क्यालकुलेट गरेर अब भोलि त हामी नै हो भनेर होइन। अब शेरबहादुर उठ्नै पाउनुहुन्न, अब शेखर डाक्टर यो अन्तिम होला, शीतलको अन्तिम होला चुनाव होला, भोलि पूर्णबहादुर अन्तिम नै होला। अब पछि उदयमान नेताहरू भने गगन थापा, विश्वप्रकाश, धनराज गुरुङ होइन उहाँहरू नै हो नि।
आउने भनेको त उहाँहरू नै हो।
अहिले एउटा पदीय दायित्वमा सेकेन्ड ऱ्याङ्कमा बसेको मान्छे नै आउने हो नि, परम्परा त त्यही हो नि। जेनजीको नाममा के भर्खर चाहिँ आएको क्रियाशील आउनु त होइन नि होइन। जेनजी जेनजी भन्ने उहाँले कि भोलि एउटा चाहिँ भर्खर आएको युवाले चाहिँ पार्टी सघाउनु दिन्छ, दिँदैन नि, उहाँले दिनुहुन्न नि, हाम्रो पालो भन्छ नि, हामी महामन्त्री भइसक्यो हामी उपाध्यक्ष हाम्रो पालो भनिहाल्छ नि। त्यस कारण चाहिँ उहाँले आफ्नो भविष्यलाई पनि मध्यनजर राखेर चाहिँ नि त्यसको चाहिँ नि एउटा मध्यम मार्ग चाहिँ निकाल्नुपर्छ उहाँले।
भनेको निष्कला अहिलेको जुन तयारी छ, जुन निर्देशन छ, जुन आह्वान छ र जुन पत्र छ, यसले निकास निकाल्ला त कङ्ग्रेसलाई
त्यसले पार्टीलाई एकता निकाल्न सक्छ उहाँहरूले होइन।
के निकाल्न सक्छ?
मैले भने निकाल्न सक्छ उहाँहरूले, मैले भने अब उहाँले त्यही अधिवेशन विशेष महाधिवेशनमा नेतृत्व चयन गर्यो भने त दुईवटा सभापति हुने भयो हामी कहाँ, एउटा शेरबहादुर देउपा हुने हो होइन, अहिलेको विद्यमान सभापति उहाँ नै हो होइन।
उहाँहरूले भनेको कसले निकाल्ने?
उहाँले चाहिँ नि अर्को नियमित महाधिवेशन उहाँले हुने नियमितमा अर्को सभापति चयन गर्ला होइन। अनि एउटा अर्को चाहिँ विषयमा चयन गर्ने सभापति भयो भने त पार्टीमा त अब कसको पार्टी हुनुभयो त्यो र झन्डा र चिन्ह कसको हातमा पर्ने भयो?
सभापतिको उपस्थिति बिनाको विशेष महाधिवेशनले मान्यता राख्छ?
त्यो अराजक तपाईँले जे पनि गर्नु सक्दैन, अराजक भयो भने त मान्छे तपाईँले कुनै कानुन नियमै नमानेपछि तपाईँ के लाग्छ उसले गर्यो भने त? तपाईँ कानुन पनि मान्न, नियम पनि मान्न, विधान पनि मानेपछि के गर्ने त्यसलाई होइन? त्यसलाई या त पार्टीले कारवाही गरेर निकाल्न सक्नु पऱ्यो, या त चाहिँ नि उहाँहरूले के निर्णय गर्ला त्यसको भोलि होइन 27 28 के निर्णय निकाल्ला उहाँहरूले, अधिवेशन गरेर नेतृत्व चयन गर्ला कि अथवा एउटा नीतिगत निर्णय गरेर एउटा सङ्कल्प प्रस्ताव पास गरेर ल हामी पछि आएको अधिवेशनमा भाग लियौँ भनेर आफ्नो स्ट्रेन्थसहितै होइन, अब 30 आउला 40 आउला, अब कति आउला। अहिले त फेरि विथड्र सिस्टम पनि चलिरहेको छ। पार्टीले आह्वान गरेपछि धेरै नेताहरूले बाँधी साथीहरूले चाहिँ ल त्यसमा हामी त पहिले नियमित भन्ने गरेको, यो विशेषमा हामी छैनौँ भनेर स्टेटमेन्ट आइरहेछ। आजै पनि 10 नम्बर क्षेत्रबाट चाहिँ आइसक्यो 14 जनाको, त्यो ट्रेन्ड त बढिरहेछ। भनेपछि चाहिँ अब उहाँले पनि एउटा यसलाई इगोको रूपमा लिनुभयो, हामी तोकिछ हामी गर्छौँ हिसाबमा। अब त्यहाँबाट हट्यो भने फेरि कार्यक्रम मुखमा के भन्ने उहाँले होइन, यत्रो हामीलाई चाहिँ अधिवेशन साइन गरेर यति पनि गर्न सक्ने नेता लाठी नेता भन्ला उहाँहरूलाई भन्ने हिसाबमा होला नि उहाँहरूको। त्यस कारण चाहिँ मैले विश्वप्रकाश गगनजी चाहिँ एउटा पोलिटिकल होइन नेता भएको हुनाले उहाँ चाहिँ धेरै आन्दोलन खारेको नेताहरू होइन हुनाले उहाँले पनि पार्टीलाई चाहिँ नि कसरी अब इलेक्सन त हुने नै भयो होइन, त्यो इलेक्सनमा काङ्ग्रेसलाई चाहिँ अब घाटा हुने ड्यामेज हुने काम चाहिँ गर्नुहुन्छ मलाई लाग्छ।
तपाईहरुले गर्नु यो संस्थापन पक्षले घाटा हुने काम गर्यो कि विशेष महाधिवेशन पक्षधरले घाटा हुने काम गर्यो?
अनि संस्था पछि कसो संस्था पछि त भनिहाल्यो नि, नियमित महाधिवेशन त सुरु भइसक्यो, तोकिसक्यो, डेट तोकेको छ। डेट नतोके भए हुन्थ्यो उहाँहरूले होइन, भन्न पाइन्थ्यो खोइ डेट चाहियो भनेर। अब डेट त गगनजी आफै बसेर तोके पहिला, अब त्यसलाई मैले प्रक्रियामा गरेर जाँदाखेरि समयमा नआउनु पनि सक्छ नि। हाम्रो पार्टीमा त एकदमै भन्न जिल्ला जिल्लामा लफडा छ, क्षेत्र क्षेत्रमा लफडा छ। अनि एमाले चाहिँ त्यो सेन्ट्रल पार्टी कन्ट्रोल सिस्टम होइन, हाम्रो डेमोक्रेटिक पार्टी हो। त्यहाँ धेरै विचारको मन्थन, धेरै लाइक डिसलाइक कुराहरू छ त्यहाँ होइन। त्यस्तो पार्टी, त्यसबाट गुज्रेको पार्टी हामी कहाँ जस्तो चाहिँ मतलब फ्रिडम अरू पार्टीमा छन् नि। ल अहिले यही काम गगन थापा र विश्वप्रकाशले एमालेमा गरोस् त के हालत हुन्छ उहाँहरूको? हाम्रो स्वभाव त लिबरल डेमोक्रेट भएर पो यो केही नभइरहेको। ल त्यो काम भीमरावले कहाँ पुऱ्याइदियो होइन? पार्टीमा चुनावमा उठ्दाखेरि जित अर्कै छोड्नुहोस् न तपाईँ, उठ्दाखेरि चाहिँ नि त्यसलाई चाहिँ हारेपछि चट। तर हाम्रो पार्टी त्यस्तो, हामी त डेमोक्रेटिक कल्चर हुर्केको पार्टी हो नि धेरै
भनेको त्यसो भए विशेष महाधिवेशन उहाँहरूले गर्नुहुन्छ, ठिकै छ, जे गर्ने गर्नुहुन्छ भन्ने हो।
होइन। हामीले आग्रह गरिरहेछ, हिजो पनि आग्रह गरेर आज पनि आग्रह गरेर प्रेस रिलिज गरेछ पार्टीले, केन्द्रीय कार्यसमितिको चाहिँ मुख्य सचिवले होइन।
त्यत्रो आग्रह गर्दा भृकुटी मण्डपमा त सजी सजाउ भइसक्यो।
त्यही त हो नि, अब गर्दा गर्दा त्यसको परिणाम त होइन, अब भोलि केन्द्रीय कार्यालय निर्णय पुग्ला उहाँले होइन, त्यसको मध्यम मार्ग निकाल्ला होइन। अहिले डाक्टर शेखरले पनि मध्यम मार्गीको रूपमा काम गरिरहनु भएको छ होइन। उता पनि विश्वप्रकाशले यदि म पार्टी फुट्यो म हलबाट निस्कन्छु भनेको छ, गगन थापाले म 20 पिन तयार छु, म पार्टी फुटाउँदिनँ भनेको छ। अब के मार्ग निकाल्ला हामी हेरिरहेको छौँ अहिले,
होइन, यसो भयो कि हिजो एउटा विज्ञप्ति आयो, तिमीहरू यो भेलामा सहभागी नभऊ, यो अवैधानिक छ, र केही विथड्र पनि भए, हस्ताक्षर विथड्र भए, विज्ञप्ति मार्फत आए। तर आज त्यही संस्थापन पक्षले जुन हिजो पत्र काटेको थियो नआऊ भनेर, प्रेस मिट गर्ने भनेर भनेको थियो, शेखरजी जानु भएन अनि प्रेस मिटै स्थगित गरियो। भनेको अब बिस्तारै बिस्तारै विशेष महाधिवेशन पक्षले जो नियमित महाधिवेशन चाहिरहेको छ, सेड्युल निकालेको छ, त्यसलाई लतार्दै लतार्दै अब विशेष महाधिवेशनमै लैजाने हो के हो?
त्यो सम्भव छैन। अब केन्द्रीय का होइन त्यो प्रेस सम्मेलन त अब यहाँ होइन, प्रेस मिटमा हामीले के कन्टेन्ट दिनु पऱ्यो नि, या त विशेष महाधिवेशन गर्नलाई चाहिँ नि ल गो हेड भन्नु पऱ्यो, या त विशेष महाधिवेशन यदि जबरजस्ती गऱ्यो भने कारवाही प्रक्रियामा जानु पऱ्यो भन्नु पऱ्यो नि एउटा हुन्थ्यो त।
त्यसो भए भएको के हो त? त्यसो भए एउटा प्रेस मिट गर्न सक्नु भएन तपाईँहरू?
त्यसमा त्यो तुरुन्तै किन गर्ने अथवा अझ छलफल बाँकी छ, एक दिन बाँकी छ हिसाबमा चाहिँ केही उहाँहरू नेता छलफल होला, अहिले तुरुन्तै नगरौँ होइन, अझै पनि वार्ताको समय बाँकी छ भनेर रोके जस्तो लाग्छ मलाई होइन। किनभने यो एकदम विषम परिस्थिति भयो कि अहिलेको,
यस्तो भयो कि यो स्टार्टिङ फेज छैन, यो एन्डिङ फेज भयो कि सर। म सोध्न खोजेको आम कार्यकर्ता नेतालाई अलमलको स्थिति भयो। एउटा विशेष महाधिवेशन तयारी गरिरहेको छ भृकुटी मण्डपमा, एउटाले नजाऊ भन्छ, भनेको पार्टीमा त दुई धार स्पष्ट देखियो।
त्यो देखियो, त्यो अहिले देख्यो भने
अब यसले कङ्ग्रेस कमजोर त देखियो नै।
अब यसलाई निकास दिन सकेन भने कमजोर मात्रै यसपालि चुनावमा धेरै असर पर्छ। यही दुई ग्रुप भएर चुनाव गयो भने होइन, अब चुनाव त अहिले चाहिँ भन्नु अब भोलि चाहिँ नि स्वतन्त्र पनि लड्न पाइन्छ। ल गगनजीको टिमले टिकटै दिएन अरे, उहाँले पछि आएन, ल पार्टीबाट उहाँ बाहिर अरे होइन, अर्थात् गगनजीले चाहिँ मसँग यति पर्सेन्ट छ, मेरो नै क्लेम हो पार्टीप्रति, म नै हो अहिलेको चाहिँ वैधानिक सभापतिले भने जस्तै अहिले भनेको नि विशेष विधान दियो भने वैधानिक हो भने पनि भन्न सक्छ उसले। त्यो अवस्थामा चाहिँ नि भोलि चाहिँ नि लफडा सुरु भयो भने अब पार्टीले कसले रिकग्नाइज, त्यो निर्णय निर्वाचन आयोग हो, उसले आफ्नै वैधानिक व्यवस्था को भन्ने कुरा। अब त्यहाँ चाहिँ तय भएपछि त गगनजीले पनि धेरै ठाउँमा ल हेरौँ त कङ्ग्रेससँगै लड्छौँ भनेर उठायो भने होइन, भनेपछि काङ्ग्रेसको त हालत त दुइटै गोलमाल भन्ने,
होइन, गोलमाल त त्यहाँ देखिसक्यो, यो विभाजन होला कि नै त्यति बताउनुहोस् त।
विभाजन त हुँदैन।
विभाजन होइन, विभाजन हुनलाई मैले अहिले विभाजन कुन अवस्थामा हुन्छ भने गगनले विशेष महाधिवेशनमा सभापति चयन गर्यो भने त्यो विभाजन नै हो।
यो अवस्थामा पनि हुँदैन।
जस्तै पार्टी सभापति शेरबहादुर देउवाले पहिले गर्यो नि होइन, दशकमा 59मा गऱ्यो नि उहाँले होइन, त्यस्तै हुने हो।
50को दशकमा 54तिर 54 55।
पछि कहाँ जोड्न आयो त? शेरबहादुर दाइले पार्टी चलाउनु त गाह्रो भयो, आएर फेरि गिरिजाबाकै अनुरोधमा उहाँले पनि रियलाइज गर्नु मैले मिस्टेक गरेँ भनेर आएर जोडेपछि अनि शेरबहादुरको नेतृत्वमा अहिले वास्तवमा कङ्ग्रेस पार्टीले धेरै उपलब्धि गर्यो नि सिटहरूमा त। शेरबहादुरले गरेको काम त तपाईँ इतिहासमा हेर्नु राम्रो भइरहेको छ उहाँको होइन होइन,
तर यो भन्दै गर्दा जुन अहिले वर्तमान सभापति हुनुहुन्छ जसले कार्यवाहक जिम्मेवारी दिइराख्नु भएको छ र उहाँले त यो परिस्थिति बुझिसकेको, बेहोरिसकेको हो नि त। अहिले पार्टीमा यो परिस्थिति आउँदाखेरि अहिलेसम्म कन्निएर बोल्दै नबोलेर निर्णय नै नसुनाएर यहाँसम्म आउनु भनेको चाहिँ दागमे कुचकालाए भनेको नयाँलाई आउनै नदिने, भनेको पदाधिकारी जो महामन्त्री द्वय हुनुहुन्छ उनीहरूलाई नै नदिने खालको परिवेश निर्माण गरेर कनिङ टाइपले चाहिँ सभापति बस्नुभयो, जसका कारण बाध्य भएर विशेष महाधिवेशन डाक्नु पर्यो। नियमित महाधिवेशनका जुन कार्यतालिका थिए त्यसमा हडल गरियो, ती हडलले गर्दाखेरि नियमित महाधिवेशन हुन सकेन। त्यसकारण अहिलेको परिवेशमा फागुन 21 को लागि नयाँ नेतृत्व र नयाँ नीतिसहित विशेष महाधिवेशनबाट छिनोफानो गरेर कङ्ग्रेस नयाँ कङ्ग्रेस भएर जनताकोमा जाने भन्नुहुन्छ के उहाँहरू?
त्यो उहाँहरूको कुरा हो होइन। र अहिले भन्नु अहिलेकै संसदको सङ्ख्या हामी त पहिलो पार्टी हुने, त्यो कसको नेतृत्व चुनाव हामी जितेको? गगनको नेतृत्वमा चुनाव जितेको हो होइन नि होइन।
शेरबहादुर देउवा।
शेरबहादुर देउपा पार्टीमा आइसकेपछि होइन सङ्ख्यात्मक रूपमा धेरै उहाँले सिट जिताएर ल्याएको छ। र माओवादीको टाइममा 64मा गिर्जाबाबु थियो, हामी सेकेन्ड पार्टी भयो। र माओवादी र एमाले मिलेपछि हामी 23 सिटमा अड्क्यो होइन। पछि फेरि शेरबहादुर दाइले फेरि बहुमतमा ल्याएर हामीले पुऱ्यायो र यसपालि पनि बहुमतमा थियो हामी होइन। भनेपछि अनि मूल्याङ्कन आधार के त? पार्टी राम्रो छ छैन भन्ने कुरा त सङ्ख्यात्मक रूपमा पार्टीले संसदमा प्रिभेल गराउनु हो नि, त्यसमा शेरबहादुर सफल छ। अब डेलिभरी कुरामा त अहिले डेलिभरी न केपी ओलीको डेलिभरी राम्रो छ न शेरबहादुरको चाहिँ केही केही कमजोर भयो होइन।
त्यही भएर त जेनजी भयो।
अब त्यो चाहिँ कि भ्रष्टाचारमा। र अहिले मैले भने सबभन्दा शासनबाट एकदम प्रताडित नेपालमा केही समय त युवाहरू हो कि एससी पास गरेदेखि +2सम्म उसले नेपालमा यति दुःख पाउँछ प्रशासनमा होइन, पैसा नभए कामै नहुने, सोर्स फोर्स चाहिने होइन, पावर चाहिने, नाट्नेलाई पावर चाहिने, लाइसेन्सलाई पावर चाहिने, जहाँ त्यहीँ पैसा खुवाउनु पर्ने, त्यो हामी सबै भएको। मैले आफूले मेरो छोरीको काममा जानु मैले भएको कुराहरू हो कि। अनि त्यो मान्छे अनि आन्दोलन को आउँछ जहाँ चाहिँ भ्रष्टाचार छ
त्यसो भए मलाई बताउनुहोस् न त, यो एउटा पाटो भयो, कङ्ग्रेसले अब निकास कसरी देला? एक दिनमा निकास दिन सक्छ?
अनि मलाई के कुरा विश्वास छ, तपाईँले अघि भने जस्तै यहाँले शेरबहादुरले पनि त्यो पार्टी फुटेको जुन किसिमको चाहिँ त्यो छ नि दर्द भोगी अनुभव सक्यो होइन, र जीवनको उतार्थमा आएर शेरबहादुर दाइले पनि पार्टी फुटाउनेतिर सहयोग गर्ला जस्तो लाग्दैन मलाई।
अनुभव।
त्यसैले आजको प्रेस सम्मेलन पनि केही केही निकास निकाल्नै रोके जस्तो लाग्छ मलाई होइन। किनभने अब लास्टमा जिन्दगीमा त्यत्रो चाहिँ दुःख खाएर यहाँसम्म पुग्यो, एउटा देशको प्रधानमन्त्री 5-5 पल्ट भयो र छोड्ने बेलामा त्यो कलङ्क पार्टी फुटेको कलङ्क चाहिँ नै ल्याएर उहाँ पनि जानुहुन्न। र गगनजीहरूलाई पनि भोलिको चाहिँ नै होइन भविष्य रहेको पार्टी उहाँहरूको त भीमसेन दासको भन्दा गगन र विश्व भविष्य नि त्यहाँ त होइन। भनेपछि त्यो भविष्य जोडिएको पार्टीलाई फुटाएर आफू कलङ्कित भएर त्यो आरोप उहाँले बोक्न चाहन्न। तर अहिले अलिकति चाहिँ कि इगो क्लास पनि भएकै छ। त्यो यो क्लासमा होइन, यो क्लासमा गगनहरूले स्ट्यान्ड बढी लिइरहेछ नि।
भनेको इगो क्ल्यास बढी कसको कम कसको?
उहाँले बहुमत पार्टी सभापतिको साथीको कुरा मान्नु भयो नि, केन्द्रीय कार्य समितिको निर्णय मान्नु भयो नि, इगो चाहिँ नि गगनजीले बढी लिइरहेको म देख्छु। किन अब उहाँहरू भनेको चाहिँ नि होइन भर्खर युवा नेताहरू जोस जाँगर
भनेको विधानसम्मत इगो लिएको हो कि अथवा के हो यो चाहिँ?
होइन, उहाँहरूको स्ट्यान्डै यो वैधानिक छ भने छ नि 17-2 को, तर पार्टी के भने त्यो वैधानिक भएन, त्यो चाहिँ नि अनुमोदन काम त केन्द्रीय कार्य समितिको हो नि। केन्द्रीय कार्य निर्णयको बहुमतले जब त्यहाँ सर्वसम्मत हुने बहुमत निर्णय गर्छ होइन। अब अस्ति
सर्वसम्मत निर्णय गरेर नियमित महाधिवेशन, अहिले विशेष महाधिवेशन फेरि।
त्यही भनेको नि, अब विशेष महाधिवेशनलाई आवश्यक छैन भनेको 2 महिना फरक के फरक हो होइन। पुस माघ फागुन चैत वैशाख, अनि पहिले त हाम्रो चुनाव जित्नु पऱ्यो नि, र चुनावमै गगन थापा हार्यो भने कसरी प्राइम मिनिस्टर बन्छ उहाँ? उहाँ त हिजो पनि शेरबहादुरसँग प्राइम मिनिस्टर बन्छ लड्न आएको हो नि। प्राइम मिनिस्टरको ख्वाब राख्ने मान्छेले होइन भोलि चुनावमा उहाँ हार्यो भने यो तालले त उहाँलाई हराउन सक्छ भने आउँछ त्यहाँ होइन। हाम्रो पार्टीमा भने नि मैले, अब मैले मेरै इक्जाम्पल दिउँ न,
अन्तर्घात कति हुन्छ भन्ने त तपाईँ आफै भुक्तभोगी हुनुहुन्छ।
मैले त्यहाँ पार्टीको सबै निकायमा जितेको मेरो समूहले क्षेत्र नम्बर 6 मा होइन, वडादेखि होइन नगर क्षेत्र प्रदेश जितेको।
चुनावमा बहुसंख्यक मेरै साथीले टिकट पाएको, प्रदेशमा पनि पाएको, नगरमा नगरसभा मेरै हुन्छ कृष्णहरि महर्जन, क्षेत्रमा श्यामकृष्ण खड्की छ, प्रदेशमा विष्णु भक्तले टिकट दिएको, जिल्लामा केन्द्रमा मैले टिकट लिएको। तर म किन हारेँ? टिकट नपाउनेहरू मेरो विरोधमा, मानिसमा हार्ने मेरो विरोधमा। ल अब भीमसेन दास नसकेन हाम्रो पालो आउँदैन ठोक भनेर रासोपा भन्नेले घन्टै भोट दियो, कम्युनिस्ट भोट त्यहाँ गएछ नि होइन। हिजो माओवादी एमाले मिलेर जितेको ठाउँमा होइन, चक्कु सुवेदीलाई हराएको, योगेश भट्टलाई हराएको मान्छे यसपालि वातावरण हुँदाखेरि म हारेँ। किन हारेँ भने मैले सबै ठाउँमा आफ्नो चाहिँ वर्चस्व कायम गरेँ क्षेत्र नम्बर 7मा। अनि के गर्यो, जनताले भोट दियो त काङ्ग्रेसले चाहिँ अन्तर्कार गरिदियो मलाई आफ्नै साथीले। एक दिन मेरो जिल्ला सभापति मसँग चुनावमा सँगसँगै हिँडेन, किन उसले टिकट पाएन, ऊ रिसायो।
भनेको भोलिको दिन त त्यही आउनेवाला छ।
यो त्यो भने चर्काउने भयो। अब त मान्छेमा विशेष मान्छे भने एउटा क्षेत्र मात्रै होइन, अहिले त समग्र मुलुकको डेलिगेसन विशेष भने आइरहेछ केही पर्सेन्टेजमा, समग्र अर्को पार्टी संस्थापन नियमितमा जाउँ भनेपछि त यत्रो द्वन्द्व अहिले पार्टीभित्र छ,
त्यसो भए यो दुवै पक्षको इगोले पार्टीलाई हित त गर्ने भएन।
गर्दैन। त्यस कारण चाहिँ अझै पनि एक दिन बाँकी छ। मैले भने विशेष महाधिवेशनको नाममा एउटा सङ्कल्प प्रस्ताव पास गरिदिनु भयो, अथवा पार्टीले चाहिने अब आउने चुनावलाई चाहिँ नीति निर्देश घोषणापत्रहरूको लेखे पनि भयो, राजनीतिक प्रस्ताव लगे पनि भयो त्यहाँ होइन। कमसेकम छलफल त भयो नि, एउटा समूहले छलफल गरेर ल्यायो भने त हामीलाई फाइदा हुन्थ्यो त, त्यहाँबाट आयो भने त होइन।
ठिक छ, नियमित महाधिवेशन पनि गरौँला। युवाहरूको अलिकता डिमान्ड पनि छ, अलि युवा खालका महामन्त्री द्वय हुनुभयो, उहाँहरूको डिमान्ड पनि भयो, सबैले सक्रिय सहभागिता पनि जनाएका छन्। सुन्नमा आएको छ अहिलेसम्म 35-40 जिल्ला सभापतिहरू आइसकेका छन्, प्रतिनिधिहरू आइसकेका छन् भन्ने कुरा पनि आइरहेको छ। संस्थापनले शेरबहादुरजीले पार्टी म फुट्न दिन्न पनि भनेर भनिराख्नु भएको छ। यसमा सेक्रिफाइस गर्दै गर्दाखेरि विशेष महाधिवेशनलाई नै ल ओके गरौँ जसले जिते पनि भनेर चाहिँ जाँदाखेरि के बिग्रन्छ संस्थापनलाई?
त्यसले त त्यो त पार्टीभित्र अनुशासनको चाहिँ पराकाष्ठ हुन्छ। भोलि अरूले पनि त्यस्तै गर्नु के अन्त, त्यो नजिर कायम भएपछि अहिले उहाँहरूले गरोस्, उहाँले गर्छ पनि, उहाँहरू पछि हट्नुहुन्न होला। तर त्यसमा चाहिँ संस्थापन कुनै पनि नेताहरू अहिले जसले निर्णय गरेछ सिग्नेचर, त्यो कुनै पनि जानु हुँदैन। त्यो जानु अनि पार्टीमा अनुशासन के को लागि चाहियो? पार्टी भनेको त एउटा अनुशासन सीमाभित्र बस्ने हो नि, यो घर त जस्तो भयो नि त्यहाँ त, यो विधानले बाँडिने हो नि।
त्यसो भए यसो 54%लाई झार्नेमा, त्यो सहभागिता कम गर्नेमा संस्थापन पक्ष लागिराखेको हो, त्यही भएर यो सूचना जारी गरेको
अनि संस्थापनले आफ्नो निर्णय चाहिँ सार्वजनिक गराएको हो, यस्तो निर्णय तपाईँहरूले नजानु भन्नु त उसले अधिकार छ नि भनिरहेछ।
छ।
अब जाने नजाने त हामीले व्यक्तिगत स्वतन्त्रता पनि छ फेरि,
त्यसो भए मानेनन् गए, त्यसले आधिकारिकता पाउने कि नपाउने, बहुमतलाई मान्ने कि नमान्ने?
त्यो आगे पाउँदैन, आधिकारिक त्यसले पाउने, किन त्यो अनुशासन के त्यो दम होइन, विधान त होइन।
के तपाईँहरूको दम्बले मात्रै चल्ने हो, संस्थापनको दम्बले मात्रै चल्ने हो?
अब विधानले जब निर्णय गर्यो त्यसले कसरी आधिकारिक पछि दिन सक्छ? जसको छैन, त्यसले त अनुशासन भङ्ग गर्यो पार्टीभित्र, पार्टी विधि विधान के लगाइदिनु त? अनि कसैको प्रेसरमा ल उसले गरिहाल्यो भन्ने कुरा आउँदैन नि,
त्यसो भए त्यो अनुशासन उल्लङ्घन गरेको छ भने अनुशासनको पत्र किन काट्न सक्दैन कङ्ग्रेसले?
त्यो काट्ने अवस्था आउन सक्छ। त्यो चाहिँ अब भोलि गरेपछि के हुन्छ भन्ने कुरा अब भोलिको कुरा भयो, अनि गरेपछि होइन। मेरो विचारमा त पहिले नै हुनुपर्थ्यो, के धाराले तिमीलाई अधिकार दिएको छ भनेको पहिले नै अनुशासन समिति अथवा केन्द्रीय कार्य समितिले स्पष्ट त सोध्न पाइन्छ नि जसलाई पनि होइन। हामीले कयौँ मान्छेले स्पष्ट सोध्छौँ पार्टीमा होइन, के भन्थ्यो फेरि फुका गर्छौँ कारवाही। अब यसपालि हिजो गएको अधिवेशनमा चाहिँ नि पार्टीको चुनावमा बाघी उठ्नेहरूलाई फुका गरिसक्यो, त्यो बेला त कार्य गर्ने हो भने कार्य प्रक्रिया हुन्छ पार्टीमा, तर समयअनुसार चाहिँ त्यसलाई फुका पनि हरेक चुनावमा फुका गरिरहेको छ। र अहिले पनि के भने पार्टीले त्यो हुनुभन्दा अगाडि नै सचेत गराए भए उहाँहरूले पनि सोच्नुहुन्थ्यो होला, र त्यो ठाउँमा जाने मान्छे ए त्यहाँ त अनुशासन कार्य अगाडि बढाएको छ स्पष्ट पार्टीले भन्ने एउटा चाहिँ डर भर हुन्छ। सबै मान्छे एकै ड्याङको हुँदैन नि, अनि कोही पार्टी त हामी पार्टीभित्र जानुहुने हुन्छ एउटा चिन्तनले पनि नजाला नि होइन। किन हामीले त अब मेरै कुराहरू, म हिजो पार्टी फुट्दाखेरि मेरो शेरबहादुरसँग सबै नजिक सम्बन्ध थियो, गिजाउसँग द्वन्द्वै थियो काठमाडौँमा होइन, गणेशमा गिजा द्वन्द्व, त्यो गणेशमा क्याम्पमा रहने म त्यो बेला। तर मैले शेरबहादुर टिममा गएन नि, म गणेशमान छोरा चाहिँ शेरबहादुर टिममा गयो, गणेशमान चाहिँ के द्वन्द्व, म चाहिँ गणेशमानसँग रहेँ, जहाँ झन्डा र रुख छ त्यहाँ बसेँ म। मैले झन्डा रुखको माया लाग्यो, म जानै चाहेन। उहाँसँग मेरो एकदम निकट सम्बन्ध थियो, किन पहिले गणेशमानजीकोमा उहाँसँग आवत जावत बढी कृष्णजीका होइन, हामी त्यति गिजा कहाँ जाँदैन थियो बेला होइन। तर शेरबहादुर गणेशमान घरमा आउने खाने बस्ने एकदम त्यस्तो किसिमको अवस्थामा त्यति सम्बन्ध हुँदाहुँदै पनि होइन, मैले शेरबहादुरको प्रजातन्त्र गर्न जान्न मलाई त्यो गाह्रो पऱ्यो कि त्यो झन्डा यता छ रुख यता छ, मन शेरबहादुर कहाँ छ, अब के गर्ने अब त्यस्तो हुन्छ कि गाह्रो त्यो छोड्न एकदम गाह्रो।
त्यो दम्ब।
त्यो हामीले कोही नेताको पछि आएर काङ्ग्रेस भएको होइन नि, त्यो सिद्धान्त राम्रो भयो गएको नि त।
त्यसो भए ओके, त्यसो भए अहिले चाहिँ लालसा, इगो अथवा जेसुकै भन्नुहोस्, अथवा जुन आफ्नो भिजन हुन्छ, लोभ लालच भनौँ न, सत्ता र शक्तिको लोभ लालच संस्थापनमा बढी देखिन्छ कि महामन्त्रीमा बढी देखिन्छ? तपाईँले के देख्नुहुन्छ?
महामन्त्रीमा भने महामन्त्री त अब मैले उहाँलाई स्टुडेन्ट लाइफले चिनेको एकदम महत्त्वाकांक्षी महामन्त्री गगन थापा। मैले विश्वसँग त्यो सङ्घर्ष भएको छैन। महामन्त्रीले त्यो गरेको सभापति भएदेखि उहाँ पनि सिनेटमा मेम्बर, नेवी सङ्घबाट रिप्रेजेन्ट गरेको, म प्रादेशिक महासचिव भएपछि सिनेटमा मेम्बर गरेँ। र उहाँहरूको त्यो बोल्ने मलाई असाध्यै मनपर्ने। उहाँको बोलेको कारणले मैले आन्दोलनमा जहिले पनि गगन थापा मन दिएको। म आन्दोलनमा कसलाई बोल्न दिनु मेरो हातमा थियो, 62 आन्दोलनमा म काठमाडौँको संयोजक थिएँ, रामदोङको सभापति थियो, म संयोजक थिएँ आन्दोलनको होइन। मैले अरूले दिनै दिएन, तर गिजावाले चाहिँ मलाई गाली गर्नुहुन्थ्यो, गगन थापाले किन दिएको भनेर।
किन?
अब त्यो गिजावाले थाहा छ होइन, त्यो चाहिँ मलाई थाहा छैन होइन। अहिले दिइसकेको छु भन्छ गिजावाले, म दिइसके कहाँ बुझेर गर्नु गिजावा। अनि उहाँले के त्यो गणतन्त्र नाम नदियो, त्यो भनौँ उसलाई सम्झाउ, उसलाई राजाले गाली गर्ने होइन भन्नुहुन्थ्यो कि। अब राजतन्त्र हटाउनु कुरा त्यो बेला थिएन, तर गगन थापा, म, नरायण आचार्य, सुब्रत घिमिरे होइन, यो चाहिँ नि हाम्रो कृष्ण खनाल, वीरेन्द्र भक्त, हामी चाहिँ गणतन्त्र राज्य अभियान भनेर देशव्यापी अभियान चलाएको। अब राजा बोकिँदैन भनेर तर पार्टीले भनेको थिएन। त्यो गणराज्य अभियान सुरु गर्दा नरायण आचार्य प्रभुले निकालिदियो गिजावाले। हामी संविधान मान्ने पार्टी नि त्यो बेला त, राजा संविधान पार्टीका चाहिँ प्रवक्ताले गणतन्त्र बोकेपछि कुन मोरल हिसाबमा चाहिँ उहाँ राख्नु, त्यो त्यही हो अनुशासन भनेको होइन। नराज तुरन्तै राजीनामा गर्यो गिजाबाले भन्दा साथै म सँगै थिएँ नरको घरमा, गिजाबा आउनुभयो, तपाईँ राजीनामा दिनुहोस् भनेर किन दिनुहोस् उहाँले सोध्नु, तर उहाँले आफै चाहिँ छोड्नु भएन। गणराज्य अभियानमा हामी दौडे होइन, पार्टीले लास्टमा चाहिँ गणतन्त्रलाई अङ्गीकार गर्यो। गिजाबा आफ्नो मुखबाट अब राजा बोकिँदैन भनेपछि गणतन्त्रको प्रारम्भ त्यहीँबाट सुरु भएको केन्द्रीय कार्यक्रमबाट होइन। त्यस कारण त्यस महत्त्वकांक्षी मान्छे, महत्त्वकांक्षी त देखिहाल्यो नि।
भनेपछि त्यस्तो मान्छे एकदम महत्त्वकांक्षी मान्छे हो।
अब त्यसपछि उहाँ कहाँ आउनुभयो? शीतल टिममा आउनुभयो, उहाँ महामन्त्री उम्मेदवार बन्नुभयो होइन। कसको महामन्त्री? त्यो महामन्त्री उम्मेदवार भयो। सेकेन्ड राउन्डमा हामी शेरबहादुरले जितायो होइन। जिताएपछि उहाँ मन्त्री बन्नुभयो, केन्द्रीय हारे पनि केन्द्रीय सचिव बन्नुभयो होइन। पछि शीतल टिम छोड्नुभयो उहाँले, छोडेर कहाँ पुग्नुभयो? प्रकाशमान कहाँ पुग्नुभयो। प्रकाशमानले म अधिवेशनको अगाडि चाहिँ छोड्नुभयो, शेखर दासलाई पुग्नुभयो होइन। फर्स्ट टाइम भयो त शेखर दास महामन्त्री जितेर आउनुभयो। अनि संसदीय दलमा म त्यहाँ 4 नम्बर क्षेत्र प्रधानमन्त्रीको उम्मेदवार भनेर चुनाव जितेको, म दलको नेता हुन्छु भनेर शेरबहादुरसँग उठ्नुभयो होइन। भनेपछि उहाँ चाहिँ नि भनौँ न उहाँ त्यो मामला सफलै भयो कि महत्त्वाकांक्षीको साथसाथै रणनीति बनाएर त्यो ठाउँमा पुग्नेमा गगन पहिलो नम्बर आयो गऱ्यो उसले होइन।
सफलता प्राप्त गरेको व्यक्ति।
अनि फेरि संयन्त्र उहाँले बस्नुभयो, शेरबहादुरसँग नजिक हुनुभयो फेरि उहाँ होइन। गगनको चाहिँ त्यो महत्त्वाकांक्षी चाहिँ नि यताको भन्दा यता नेताको त्यागतर्फ बढी छ, इमान्दारी छ। गगन चाहिँ नि एउटा लक्ष्यमा उहाँले के भनेको छ, 55 वर्षपछि म राजनीति छोड्छु भनेको छ कि। यो कुरा अस्ति मात्रै उहाँले भूषण दाहालले भनेको। भूषण दाहालले दुईवटा कुरा सोध्नुभयो उहाँ टेलिभिजनमा होइन, तपाईँलाई दुईवटा आरोप छ भन्नु उहाँले होइन। एउटा तपाईँ 55 वर्ष राजनीति छोड्नु साँच्चै छोड्ने हो भन्दाखेरि उहाँले छोड्छु भनेको छ। यो रेकर्डेड होस् तपाईँकोमा पनि होइन, छोड्छु भनेको छ उहाँले। अब त्यो कुरा आजकल त हरेक कुरा बोलेको तपाईँहरूसँग हुन्छ नि, त्यो झुटो बोल्नै सक्दैन पछि गएर सेकेन्ड टाइममा। अर्को तपाईँलाई भ्रष्टाचार आरोप छ भन्दाखेरि उहाँले my hands are clean भनेको छ होइन, भनेको थियो उहाँले त होइन। मैले भ्रष्टाचार गरेको छैन, सबै अहिले निकायहरू छन्, सरकार उनीहरूको म छानबिन होस् भनेर स्पष्ट च्यालेन्ज गरेको छ उहाँले होइन। अनि अब त्यस्तो व्यक्तिमा चाहिँ होइन, बोल्नमा पनि निखर बोल्ने उहाँ, महत्त्वाकांक्षी पनि उहाँ एक नम्बरको महत्त्वाकांक्षी।
त्यसो भए गगन थापा सभापति हुने महत्त्वाकांक्षाले, पार्टी कब्जा गर्ने महत्त्वाकांक्षाले निर्णय गरेको सभापति हुने, पर्खनुहोस् न, त्यो शब्द अलि अप्ठ्यारो होला, त्यो कब्जै हो नि।
कब्जा होइन, सभापति हुने हो, कब्जा किन हो?
नियमित महाधिवेशनबाट फेरि ब्याक टु भएर विशेष महाधिवेशनमा यही महत्त्वाकांक्षाले गगन थापालाई डोर्याएको हो त्यसो भए।
हो, यही महत्त्वाकांक्षीले
तर उहाँले त होइन भन्नुहुन्छ, अरू पनि सभापति हुन सक्नुहुन्छ।
कसो भने भने सभापति सबै दाबीदार छ नि। उहाँ र शेखर कसरी उहाँहरूको बिचमा मतमतान्तर भयो त? शेखर दास महामन्त्री टिममा उठेर जितेको हो नि, हामीसँग उहाँको 500 मात्र भोट हो नि। कोइरालासँग जोडेपछि उहाँको भोट बढेको हो नि। शीतलसँग त 500 भोट हो, शीतलको 300 भोट हो त्यो बेला। तर शेखर दास टिममा जोड्न साथ चाहिँ उहाँको भ्वातै बढ्यो, किन त्यो कोइराला लेगासी त्यहाँ छ नि, गगनको लेगासी त भीमसेन दास लेगासी त छैन हाम्रो पार्टीको लेगासी त। उहाँहरूको जस्तो योगदान हाम्रो छ नि।
अब मैले 33 सालदेखि राजनीति गरेको, बीपी गणेशमान फर्केपछि अलि सहज वातावरणमा, गगन थापाले 46 सालपछिको राजनीति गरेको, त्योभन्दा महासहज हाम्रै चाहिँ बौद्ध ल्याइसकेपछि। तर दुःख खाने नेता त उहाँहरू हो नि, शेरबहादुर दाई हो नि, मार्शल दाई हो नि, होइन। हामी त्यो जेल नेल भएछ नि, हामी चाहिँ पुलिस कस्टडीमा होला, 2-4 दिन जेलमा थुने होला, तर वर्षौँ वर्षौँ जेल नेल खपेको त शेरबहादुर दाई, मार्शल दाई, ओमकार उहाँहरू हो नि। प्रकाशमान म पनि होइन। हामी 3 सालपछि सहजबाट बीपी कोइराला गणेशमान फर्केपछि एउटा चाहिँ 26 सालको जन्म सहजमा गगन थापा हो, उहाँको त्यही योगदान छ।
भनेको तपाईँहरू सहजमा पर्नुभयो, त्योभन्दा सहजमा गगन थापाहरू पर्नुभयो। जति सेक्रिफाइस गरेको शेरबहादुरजीहरू अरू अरू हुनुहुन्छ
अब शेरबहादुरले त उहाँले साँच्चै उहाँसँग इमान्दारता छ, नैतिकता छ भने त अब यो चाहिने यत्रो उहाँहरूको त्याग तपस्या छ। अब जीवनको अन्तिम उत्तरार्धमा आइसकेपछि एउटा ग्रेसफुल एक्जिट सम्मानका साथ पो बाहिर पठाउने हो, लखेट्ने हो, जबरजस्ती खचेर घोक्रे ठ्याकेर निकाल्ने हो, होइन नि।
भनेको चित्त नबुझेको यहीँनिर हो।
त्यही हो, त्यो काममा चाहिँ गगन चुकेकै हो। उहाँको त पालो आउँदैछ नि, अधिवेशन अझै दुईवटा बाँकी छ उहाँको, उहाँलाई 55 वर्ष भनेको छ नि।
राजनीति हो, किन चुक्न पर्यो, अगाडि बढिसक्यो
होइन त्यही त, त्यसो होइन, त्यसो नैतिकता पनि हुनुपर्छ, धर्म पनि हुनुपर्छ, इमान्दारिता पनि हुनुपर्छ पोलिटिक्समा, होइन, त्यो चाहिँ रहन्छ होइन त्यो।
भनेको रहेन रहेछ गगनसँग।
अब त्यही जेनजी आउनुपछि महेश बस्नेतले एउटा चाहिँ नि पार्टीको कुनै पोजिसनमा नभएको यसपालि मात्र जितेर सचिव भयो होइन, पदाधिकारी हुन्न।
सचिव भए।
त्यो सचिव नभएको मान्छेले आफ्ना नेता कहाँ छ भने खोजी खोजी ल्याएर गुन्द्रुकमा स्थान दिएर उसको संरक्षण, उसको सबै हेरचाह विचार गरे, त्यसले कहाँ पुर्याइदियो केपी ओलीलाई। क्राइसिसमा त साथ दिनु हो नि, होइन। मान्छेले सहयोग गर्ने क्राइसिसमा दुःखको साथी साथी हुन्छ नि, सुखमा जो पनि साथी हुन्छ, दुःख परेको रहेछ त्यो चाहिँ जेन्युन साथी हो। तर गगनले आफ्नै सभापति कहाँ रहे घाइते त्यत्रो मासले देखाएको छ, पिटिएछ, खुकुरीले हानेछ, लछार पछार गरेछ, त्यो महिलामाथि आर्जरानमा त्यत्रो लात हानेछ, होइन। त्यो हेर्नै सक्ने त्यो सिन हो त्यो। हामीले हृदय बिराएको थियो त्यो बेलाको सिन, हेर्नुहोस् है, हामीलाई नै, किन हाम्रो नेता हो नि त्यो शेरबहादुर त, होइन, हाम्रो परराष्ट्र मन्त्री हो नि। एउटा महिलामाथि लछार पछार कुनै मानवता हो त्यो? त्यो डेमोक्रेसी हो। त्यसमा छानबिन गरेर चाहिँ कारवाही गर्नुभयो ती मान्छेहरूलाई। त्यस्तो हुँदा गगन थापाले चाहिँ नि विशेष महाधिवेशन हस्ताक्षर समय सापेक्ष भयो नि, त्यो बेबक्की सनै बजायो उहाँलाई, होइन। त्यस्तो बजाउनु हो होइन नि, भन्नुपर्छ दाइ डराउनु पर्ने, हामी छौँ, हामी युवाहरू तपाईँ साथमा छौँ, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ नडराउनुहोस्, हौसला दिनुपर्नेमा होइन, उहाँले चाहिँ सान्त्वना दिनुपर्नेमा उहाँले चाहिँ यत्रो घटना घटे बेलामा चाहिँ उहाँले विषयमा अहिले शेरबहादुरको कति उहाँको निन्द्रा हराम भइरहेछ होला, आफ्नो जीवनको उत्तरार्धमा आएर चाहिँ आफ्नै कार्यकर्ता, आफैले हुर्काएको कार्यकर्ता, आफूले मौका दिएको कार्यकर्ता, जसको नेतृत्वमा उहाँ चाहिँ मन्त्री बन्यो होइन। शेरबहादुर एकदम मनपर्ने मान्छे हो गगन थापा। एक दिन चाहिँ मैले शेरबहादुरसँग कुरा, उहाँले मलाई बोलाउनु भयो काठमाडौँ मेरो को बोलाउनु भनेर, होइन। म त काठमाडौँ सङ्गठनमा धेरै कुरा गरेको मैले त आन्दोलनदेखि। मैले 4जना नाउँ दिएँ उहाँलाई। एक नम्बरमा तीर्थराम डङ्गोल, दोस्रोमा भीमसेन दास प्रधान, म रक्षामन्त्री थिएँ त्यो बेला, त्यो पहिलेको, तेस्रोमा गगन थापा, चौथोमा नवनराज जोशी भने। भनेपछि शेरबहादुरले गगनलाई उठाउनु पर्ने भीमसेनजी भन्यो, त्यो त जित्छ नि भन्यो। अनि मैले के भने होइन, सबभन्दा जित्ने सहिलो उम्मेदवार पनि त्यो भोट पनि चाहिन्छ, जातीय भोट, तीर्थराम डङ्गोल। गगन थापा जस्तै बोल्ने प्रवक्ता होइन, त्यो बेला मनमोहन अधिकारी हारे, मनमोहन भट्टराई हारेको ठाउँ काठमाडौँमा। उहाँको फेरि उहाँ त यहीँकै नेवार स्वास्नी बिहा गरेको मानन्धर होइन, र उहाँको चाहिँ नि डेपुटी मेयर चाहिँ नि राम्रै क्यान्डिडेट थियो होइन, तर हामी हारे, हरेन बहादुर श्रेष्ठ थियो कि भनेपछि एकदम मन पराएको है।
भनेको शेरबहादुर देउवाले एकदमै मन पराउने।
त्यसैले होला अझ यो कोलिसन गभर्मेन्ट शेरबहादुरले उहाँ संयन्त्र राखेको नि, भित्र हृदयमा छ गगन थापा शेरबहादुरको चाहिँ नि, नत्र भन्थ्यो मलाई, मैले दिएको नाम तीर्थराम डङ्गोल, तीर्थराम डङ्गोल फेरि पहिलेदेखि गीता
तर त्यस्तो भित्र दिलमा राखेको माया गरेको पात्र
त्यो के भने पात्र त्यो गगन थापाको महत्त्वाकांक्षी यो सबै भइरहेको कुरा हो। अब महत्त्वाकांक्षी मान्छेलाई के भन्ने त, अब महत्त्वाकांक्षीमा त आफ्नो बाउलाई मार्छ दरबारमा, कयौँ इतिहास छ दरबारहरूमा चाहिँ बाउलाई मार्ने, भाइलाई मार्ने, दाइलाई मार्ने, राजा बन्ने इच्छाले आफ्नो होइन, त्यही भनेको त्यस्तो हुन्छ कि।
अब थाहा पाएपछि मर्ने कि मार्ने त्यसो भए, जोगिने कि मार्ने कि के गर्ने त्यसो भए?
त्यही त होइन, मार्ने खोज्ने त हाम्रो इतिहासमा हो नि, डेमोक्रेटिक इतिहासमा हामी चाहिँ वार्ताबाट गर्ने हो सबै कुराहरू होइन।
मार्न खोज्यो, थाहा पाउनु भयो हुँदैन। ए
त्यसैले शेरबहादुर दाइले चाहिँ नि केही चिन्ह आजको जुन प्रेस समय भयो मलाई त्यो लाग्छ कि शेरबहादुरले जीवनको अन्तिममा आएर त्यो चाहिँ पार्टी फुट्ने दोष चाहिँ लिएर नजानु न गगन थापा विश्वास गर्नु।
त्यसो भए पार्टीबाट चाहिँ राम्रो सम्मानजनक एक्जिट खोजिराख्नु भएको छ सभापति,
एक त भइहाल्यो, अर्को इलेक्सन लड्नै पाउनुहुन्न, त्यतिसम्म त पर्खनु पर्यो नि उहाँले, परेन।
होइन? लड्न पाउनुहुन्न, तर तर निर्वाचन छ नि त, फेरि के भनेर जाने, यही पात्र लिएर जाने?
अब म पनि के मेरो होइन, अब गगन थापा मैले सर भन्छ होइन, आन्दोलन त मैले हाँकेको हो नि। गगन थापाले मागी मागी आउँथ्यो, मैले सर मलाई आज भाषण गर्नु दियो भनेर, मञ्च आज दियो भनेर म दिन्थेँ उहाँलाई होइन। अब गगन थापा मामुली भीमसेन दासलाई केन्द्रीय भएको छैन, अनि म महत्वाकांक्षा हेरेर चाहिँ नि होइन, मैले पनि त्यस्तै गर्ने, त्यो मिल्दैन नि। त्यो कि कहिले जुनियर मान्छे तब पुग्छ पार्टीमा जितेर आएपछि, त्यसको विकल्प छैन होइन। अब गगन थापा जित्दै आएको मान्छे हो नि, त्यो होइन।
तर आफैमा क्षमता नभएको मान्छे चाहिँ होइन है गगन थापा।
त्यही त मैले भनेको छु, उहाँको क्षमता देखेर प्रभाव भएर मलाई गगन थापालाई मैले वास्तवमा मौकै दिएको
अब त्यसो भए अहिले गगन थापाले गरेको जुन सक्रियता छ विशेष महाधिवेशनका लागि र सभापतिलाई निमन्त्रणा दिइराख्नु भएको छ, यसलाई तपाईँले कसरी अर्थ्याउनुहुन्छ?
होइन। मैले त्यो समय सापेक्षित भएन, समयले माग गर्नु पऱ्यो नि होइन। अहिले समयले माग त निर्वाचन गरेछ, समयको माग त निर्वाचन हाम्रो प्रार्थना, हामी जिताउनु पऱ्यो बहुसङ्ख्यक साथीहरूलाई।
त्यही जिताउनलाई चाहिँ नयाँ अनुहार लिएर जाउँ भन्ने हो नि त।
नयाँ अनुहारले के जित्ने भएर नयाँ रूपान्तर पार्टीको विधान रूपान्तर भएर नयाँ पार्टी जित्छ। अहिले रूपान्तर भएको छैन, नेतृत्व चेन्ज चुनाव जित्ने होइन। अहिले हाम्रो वैधानिक चाहिँ जुन व्यवस्था पार्टीको संरचनाभित्र, अब त्यहाँ भन्नु अहिले यसपालि भनौँ न, हामीले लेख्यौँ नदोहोऱ्याउने भनेर, तर यो समानतर परेको मान्छे पनि अपरस आएकै छ होइन। अब चाहिँ हामीले बारम्बार एउटा मान्छे मौका नदियौँ भने बारम्बार मौका पाएकै मान्छे पनि पाएछ अहिले होइन। भनेपछि त अति कुरो रूपान्तरण हुनु पऱ्यो नि होइन। यी विधानमा संशोधन भएपछि काङ्ग्रेसले नयाँ दिशा दिन्छ, नेतृत्व आउँदा यो चुनावमा चाहिँ रूपान्तरण हुँदैन, किन त्यसको लागि विधान चाहिन्छ।
विधान चाहिन्छ।
जस्तै अहिले पनि संविधानमा माग छ जेनजीहरूको, तर संविधान चुनाव भएपछि संशोधित गर्ने हो भने अहिले त त्यो गर्न सक्दैन, कि त पुनर्स्थापना हुनु पऱ्यो। भनेपछि चाहिँ नि त्यो नेतृत्व चेन्ज हुने हो, त्यो चाहिँ नयाँ बोतल पुरानो रक्सी हुने हो कि त्यो गगन थापा।
त्यसो भए महत्त्वाकांक्षा र अहङ्कार दम्भ गगनमा छ भन्दै गर्दाखेरि संस्थापनमा पनि त रहेछ नि त। आफूले भनेकै कुरा हुनपर्छ भन्ने किन गरेको त त्यसो भए?
मैले संस्थापन थियो हेर्नुहोस्, मैले भन्ने संस्थापनको अहिले प्रायोरिटी चुनाव हो, पार्टीको बहुसङ्ख्यक साथीहरू चुनावमा ध्यान दिनुपर्छ भन्थ्यो होइन।
त्यसो भए यिनीहरूले जो जो विशेष महाधिवेशन पक्षधरको चुनाव होइन।
अब गगनभन्दा खारेको पनि त्यहाँ छ, गगनकै जस्तै योजको चाहिँ धनराज गुरुङ पनि छ त्यहाँ, नभएको होइन नि। शेखर डाक्टर साहब पनि अहिलेसम्म मन्त्री नभएको मान्छे हो। अझ म त के भन्छु भने सभापति बनाउनु भने मेरो त्यो छुट्टै लाइन छ होइन। अब गगन पनि मन्त्री भएको, म पनि मन्त्री भएको, धेरै मन्त्री भएको मान्छे खोटल्यो भने, राज्य चाह्यो भने खोटल्न सक्यो भने केही न केही दाग देखाउँछ, अनि तपाईँले आरोपित हुन्छ, मुद्दा पछि जित्ला प्रमाण नपुगेर, तर तपाईँले एकैपल्ट हालिदिन्छ जेलमा, विशेष अदालतमा निलम्बित भयो। त्यस्तो अवस्था नआउने हो भने मन्त्री नभएको मान्छे सभापति बनाउनुपर्छ पार्टीमा यसपालि, यदि चुनाव जित्ने हो भने, जसले कुनै दाग छैन।
तपाईँ भनेको विशेष महाधिवेशनबाट?
मैले अधिवेशन सभापति जो हुन्छ त्यो मन्त्री नभएको मान्छे हुनुपर्छ यसपालि, के किन हामीले यसपालि शेखर डाक्टर छ, विश्वप्रकाश छ, शशाङ्क छ नि त्यस्ता मान्छेहरू होइन।
त्यसो भए शेखर डाक्टर साहब नभएको?
किनभने उसलाई कसले खोटै लाउन सक्दैन, उसको फाइल खोल्न केही पनि पाउँदैन। तर मन्त्रीको फाइल खोल्यो भने त आउँछ नि, जानेर नजानेर गल्ती गरेको हुनसक्छ। किन हामीले त फसाउनु सचिवले हो, हामीले सबै कानुन बुझेको भने मन्त्री जो ठिक छ भने ठिकमा हान्ने हो कि, विकास त रोक्नु भएन नि होइन। यो कुरा अख्तियार बुझ्दैन नि होइन।
तैँले गरिस् नै भन्छ भने कहीँ न कहीँ खोट भनेको भन्न खोजेको अहिलेको परिवेशमा जुन सिचुएसन कङ्ग्रेसभित्र आयो र यस अब यो
गरिस् भन्छ, गल्ती भयो गल्ती भयो। होइन, मुलुकै सिचुएसन हेर्नुहोस् न, अहिले एक्सेप्टेन्स लेभल सबै घटेछ नि।
त्यसो भए यसको निकास कङ्ग्रेसले तपाईँले अघि दिन्छ दिन्छ भन्नुभएको छ, कङ्ग्रेस त फुट्ने भयो त्यसो भए त।
अनि फुट्न फुट्दैन, मैले भनिहालेँ तपाईँले, फुट्नै दिँदैन। अब त्यो अब यो गगन थापा विश्वप्रकाश पनि धेरै ब्रेनस्टर्म गर्ने साथीहरू हुन्छ उहाँहरू होइन।
कसले दिँदैन?
उहाँ पनि खेलाडी भएर यहाँसम्म पुगेको हो नि होइन। अब उहाँहरूले पनि निकास निकाल्छ, बिचको निकाल्छ होइन, बोलेको छ।
त्यो बिचको भने के हुन सक्छ?
अनि मैले भने नीतिगत निर्णय गरेर घोषणापत्र तयार पारेर एउटा राजनीतिक प्रस्ताव पास गरेर
नीतिगत निर्णय मात्रै, राजनीतिक प्रस्ताव मात्रै पास गरेर यो विशेष महाधिवेशन सकिन्छ?
सक्याउनु कुरा पनि उहाँहरूको हातमा हो नि, अरू करार हुने होइन। जसले तपाईँ नेता माने उसै कुरा सुन्ने हो कि पार्टीमा।
अब त्यसो भए पार्टीभित्र विशेष महाधिवेशन प्रतिनिधिहरूले होइन नेतृत्व चयन गरौँ भने के हुन्छ?
होइन त्यो त अब त्यो त उहाँले कन्भिन्स गर्छ नि त्यहाँ त, साथीभाइलाई ठोक्ने भाषण ठोक्छ नि त्यहाँ, अवस्था यो छ भनेर होइन,
होइन, भाषण ठोकेर त भएन के, सभापतिलाई विशेष महाधिवेशनमा आउनुहोस् भनेर निमन्त्रणा भएको छ के?
भाषण ठोकेर हुने हो। अहिलेसम्म यो यहाँ सुनौ, यो अहिलेसम्म यो अवस्था आउनेमा भाषण ठोकेर आएको गगन थापा विश्वप्रकाशले। उहाँ जिल्ला चाहिँ दौडा गरेको होइन नि त, उहाँहरूले बोलेर भाषण गरेर होइन विभिन्न किसिमको चाहिँ सोसियल मिडिया प्रयोग गरेर नै भएको हो नि, त्यो क्षमता उहाँहरूसँग छ कि
त्यसो भए सभापतिलाई गरेको निमन्त्रणा र विशेष महाधिवेशनको अघिको मैले जुन भने होइन नेतृत्व चयन गरौँ, यो भन्दै गर्दाखेरि त मेन्टल्ली पनि फरक, कार्यशैली पनि फरक र व्यवहार पनि फरक।
होइन? तपाईँकै कुरा आउन सभापतिले उहाँले निवेदन गरिसक्यो होइन, आउनुपर्छ भन्छ, अझ सभापति आउनुपर्छ भन्छ। अनि सभापतिले ल म आउँछु, ल विशेष महाधिवेशनको नामलाई चेन्ज गर अथवा विशेष महाधिवेशनमा यो यो तफसिलका कुरा मात्र गर्नु भन्यो भने त सभापति आउनु सक्दैन। तफसिलको कुरा भनेको त्यही हो, मैले सङ्कल्प पास गर्ने, अब आउने अधिवेशनलाई चाहिँ मात्रै राखेर
त्यसो भए सभापतिको भेला त्यो युवा भेला के गर्ने त फेरि? त्यसै दिन तोकेको छ नि त।
भने अब यहाँ त्यस्तो भइरहेको छ। अनि युवा भेला मात्र आजै हिजै आजै कैयौँ चाहिँ त्यो विशेष मानेर साइन गर्ने मान्छे भट्टाभट चाहिँ नि सामूहिक रूपमा राजीनामा दिँदैछ। आजै क्षेत्र नम्बर 10 को र क्षेत्रीय सभापति काठमाडौँको चाहिँ 10 जना क्षेत्रीय सभापतिमा 8 जनाले सिग्नेचर गरेर विशेष महाधिवेशनमा नजाऊ भन्ने साथीले भनिरहेको छ। यो त एक किसिमको जुवारी भयो नि,
त्यसो भए यो जुहारी र यो वारमा पल्ला भारी कसको हुन्छ? यसो अचम्मै भयो के
पल्लाभारी संस्थापनकै हुन्छ।
संस्थापनकै हुन्छ भनेको यो विशेष महाधिवेशनले जुन 54% हुङ्कार छेडेको छ त्यो गल्नेवाला छ।
अनि त्यसमा त धेरै कुरा आइसक्यो नि। अब मेरै क्षेत्रमा 3टा साथीलाई हामीले कार्य गरेको अर्को पार्टीमा जोइन गरेको हुनाले त्यसको नाम पनि विशेष महाधिवेशन छ। यो त हामीले आज पनि एक महिना टुङ्गाइसके बोलाएर ल यो विथड्र गर भनेर होइन, अरू ठाउँमा ढिला भयो। तर अहिले चाहिँ के विशेषमा गर्ने अवस्था आएपछि यो फ्लो बढेको छ कि विथड्र गर्ने फ्लो चाहिँ 10 नम्बरमा 100% थियो हिजो होइन होइन।
तर हुनुपर्छ भन्नेको पनि त माग बढेको छ नि त। कोशीमा त्यस्तै भएर लुम्बिनी प्रदेशको सबै आइराखेका छ, कर्णालीबाट त कता कताबाट कति कति बस हिँडिसके भन्ने खबर पनि आइराखेका छ।
त्यही त जुवारी चलेछ नि। अब त्यसले कहाँनिर अनि अब त्यो सबै यथार्थमा नहुनुपर्छ त आउँदैछ होइन। अब त्यसको अब भनौँ न, अब त्यहाँ अब कसरी गर्छ उहाँले हाजिर गराएर होइन गर्छ कि के गर्छ उहाँले त्यहाँ प्रतिनिधि साथीहरूलाई मैले भने त्यसले एउटा फाइदा चाहिँ नि गगनजीलाई के फाइदा भयो भने अब भोलि विशेष महाधिवेशन भयो, नियमित आज महाधिवेशन त फेरि गर्नु पाइन्छ, विशेष त खास नियमित त हुनैपर्छ हाम्रो, विशेष पछि नियमित हुन्छ हाम्रो। अब नियमित महाधिवेशन उहाँ फेरि आएर चाहिँ नि ल म नै सभापति क्यान्डिडेट हो भनेर उहाँको जुन स्ट्रेन्थ त्यहाँ उहाँले क्यालकुलेसन गरेर ल्याउनु भयो त्यो उहाँको लागि चाहिँ एउटा बोल्ने आधार त भयो नि त।
त्यसो भए भृकुटी मण्डपमा 27 गते त्यो स्पेन चाहिँ देखिनेवाला छ गगनको
उसको के न के स्ट्रेन्थ देखाउँछ भने त्यहाँ चाहिँ त्यो स्ट्रेन्थ चाहिँ भोलिको अधिवेशनलाई भोलि बारेमा गर्ने तुल पनि हुनसक्छ।
भनेको, त्यसले गर्दाखेरि पनि पार्टी फुट्दैन भन्न खोज्या तपाईँले?
अनि एकचोटि त्योसँग जोडेपछि त्यो मान्छे त्यसैको हुन्छ नि होइन। अहिले पनि हाम्रो पार्टी हिजो पार्टी सभापतिले पार्टी टुक्रा हुँदा गिर्जाको लाइनमा हामी आफै नै यतातिर शेरवा लाइन उतैतिर छन् नि,
त्यसो भए त्यो महत्त्वकांक्षा र 55 वर्षको जुन उहाँको तपाईँले भन्नुभयो नि, तपाईँले अलिक नजिकबाट चिनेको भएर मैले सोधिराखेको छु, विशेष महाधिवेशन डिमान्ड भइसक्यो, आइसक्यो, यो विशेष महाधिवेशन नेतृत्व चयन नभएर अर्कै राजनीतिक सहमति दस्तावेज सहमति गरेर अगाडि बढ्न सक्छ। नयाँ दलहरूले प्र्याक्टिस गरेका छन् नि, भनेको अरूमा त सभापति अध्यक्ष चाहिँ प्रधानमन्त्री हुने, तर अरू दलले अहिले नयाँ आएका दलहरूले कोही व्यक्तिलाई पात्र ठड्याएर भोलिको लागि चाहिँ प्रधानमन्त्री यो हो भनेर चाहिँ अगाडि बढेको अवस्था छ। कङ्ग्रेसमा गगन थापालाई प्रधानमन्त्री भनेर चाहिँ अगाडि बढाएर जाने सक्ने ल्याकत राख्दैन कङ्ग्रेसले, त्यो हुन्छ?
राख्छ त्यो, सकिन्छ त्यो गरे पनि हुन्छ होइन। तर त्यसमा सहमत हुनु पर्यो। अब यहाँ त मुन्द मुन्द पानी छन्द विचार हुने चाहिँ अब सबै सभापतिको आकाङ्क्षी छ, त्यो सभापति नै प्राथमिक दाबीदार हो नि। अहिले तपाईँ त्यसै कुराहरू न हिजो गगन थापा संसदीय दलमा शेरबहादुर दाईको विरुद्धमा लड्दाखेरि शेखर दास उहाँको विरुद्धमा सहमत भएको थियो कि तपाईँ सभापति म पछि प्रधानमन्त्री भनेर, तर शेखरसँग के कुरा नमिलेन त उहाँको अहिले त्यो कुरा लगाएर त दुइटै जित्थ्यो होइन। शेखर दास फर्स्ट राउन्डमा हान्छ, गगन थापा र शेखर दाससँग मिल्यो भए चाहिँ नि फर्स्ट राउन्डमा शेखर दास सभापति हुनसक्छ होइन, फर्स्ट राउन्डमै, त्यो सेकेन्ड भोटै चाहिँदैन होइन।
फर्स्ट राउन्डमै।
गगन पनि पपुलर, शेखर पनि एउटा पहिलो आएको होइन, र त्यो चाहिने मतलब भनौँ न महामन्त्रीको सशक्त रूपमा आएको पाएको मान। अब त्यस्तो व्यक्ति किन शेखर दास चुनाव लड्नु भएन? मैले दुइटै रिक्वेस्ट गरेको मिल्नुहोस् भनेर, इन्डिभिजुअल भेटेर शेखर दासले भनेको गगनलाई भनेको, ए गगन किन तिमी यसो हतारेको मिल्न भन्दाखेरि उहाँले चाहिँ नि मिल्ने कुरा गर्नु भएन। शेखर दासले भने उहाँ मान्नुहुन्न भन्यो, भनेपछि के कुरा डिफरेन्स भयो भने त मैले शङ्का लगाएको त्यही प्रारम्भिक कुरो लाग्छ, दुइटैले प्रारम्भिक चाहेको हुनसक्छ। फेरि यहाँ त के भने सुरुमा दिन्छु पछि नदिने चलन छ,
अब विधानले त संसदीय दलको नेता प्रधानमन्त्री हुनेछ भनेको छ।
हो छ छ होइन। अब त्यो समस्या छ नि यहाँ त। जस्तै भनौँ न अब हाम्रो प्रचण्डले त भनेको
त्यसो भए सत्ता भनेको प्रधानमन्त्री हो अथवा पार्टीको सभापति हो अहिले विशेष महाधिवेशनका लागि टार्गेट
सभापति बनेकै दलको नेता हुने, दलको नेता नै प्रधानमन्त्री हुने, त्यसमा सभापति त्यसको बेसिक क्राइटेरिया।
हुने? जुन विधान छ, जुन विधानमा छ,
सभापति नभएको त्यो मान्छे प्रधानमन्त्री चाहिँ नि धौधौ पर्छ, त्यो 99% हुँदैन, 1% होला त्यस्तै क्राइसिसमा, तर हाम्रोमा हुँदैन।
अरू पार्टीमा होला तर कङ्ग्रेसमा हुनेवाला छैन।
त्यस कारण सबैको दाउ चाहिँ नि सभापति जित्ने र प्रधानमन्त्री बन्ने फर्स्ट राउन्डमै। तिमीलाई म सेकेन्ड राउन्ड दिन्छु भन्छ जितेपछि, म पछि तिम्रो भन्छ सभापति, दाबी पनि उसकै हो सभापति होइन, उसको पछिमा बढी भोट आइसक्यो, उसले किन छोड्छ? त्यसमा मलाई के लाग्छ भने शेखर दास र गगनको पनि होइन यो प्रधानमन्त्रीकै खिचडी जस्तो लाग्छ।
त्यसो भए अहिलेको विशेष महाधिवेशनमा शेखर डक साहब पनि सहभागी हुनुभयो भने
अब उहाँ त हुनु होला, किन उहाँले पनि आफ्नो राय त्यहाँ केन्द्रीय कार्यसमिति दिइसक्यो हुनाले चाहिँ नि त्यो भन्यो भने अब भन्न हाम्रो शेखर दास न घरको न घाटको हुन्छ। हेर्नुहोस्,
हो र?
भोटर्स त एकदम आजका भोटर्स हामीभन्दा धेरै फास्ट,
भनेको शेखर डक साहब चाहिँ
नेताहरूभन्दा हामी धेरै जान्ने। हेर्नुहोस्, पार्टी सभापतिभन्दा हामी धेरै जान्छौँ, किन हामी ग्रासमा भिजेको हुन्छौँ। अनि हामीभन्दा धेरै तपाईँको माध्यमबाट धेरै जनता सुशिक्षित छन्, हरेक मामलामा they are very clever.
भनेको शेखर डक साहब अहिलेको विशेष महाधिवेशनमा सभापतिको लागि प्रतिस्पर्धा भएर महाधिवेशनमा जोडिनु भयो भने उहाँको कङ्ग्रेसको राजनीति सकिन्छ।
उहाँको घाटा हुन्छ उहाँले अहिले जुन स्ट्यान्डमा हुन्छ त्यो नै उहाँको लागि सबभन्दा राम्रो हो।
अहिले जेमा हुनुहुन्छ
भोलि उहाँले भन्न अब यो त भित्र आन्तरिक खेल धेरै छ नि, भोलि शेरबहादुर दाईको मन जसले जित्न सक्यो त्यसले भोट बढाउँछ कि, किन उहाँको सङ्गठन इन्ट्याक्ट छ होइन।
भोट बढाउँछ हो।
हाम्रोबाट संस्थापनको मान्छे यताउता दौडिन्छ, तर उहाँको सुरुदेखि उहाँसँग जोडेको मान्छेहरू उहाँसँगै एकदम आबद्ध छ कि, एक दुईजना फाटोफाटो मान्छे महत्त्वकांक्षी मान्छे भयो होला, तर उहाँको राम्रो छ कि।
त्यसो भए अहिलेको परिवेशमा कङ्ग्रेस टुट्दैन, मिलेरै जान्छ, केही निकास निस्कन्छ। तपाईँ भन्दै गर्दा हामीलाई पनि आशा त्यही छ, नफुटोस् भन्ने, नटुक्रियोस् भन्ने, छिन्न भिन्न नहोस्, भेला गर्न त पाइयो।
मेरो त नफुटोस्, अब भेला गर्न पाइन्छ, अब नाम विशेष हो, भेला गर्न त पाइन्छ नि डेमोक्रेटिक पार्टीमा
ओके, त्यसो भए अब मलाई बताइदिनुहोस् त, यही कन्डिसनमा फागुन 21 को निर्वाचन कङ्ग्रेसका लागि कतिको चुनौती देख्नुहुन्छ तपाईँले?
होइन। अब यसमा हामीले निकास निकाल्न सक्यौँ भने त काङ्ग्रेसलाई धेरै घाटा हुन्छ। विभाजन मान्छे चुनाव जाँदाखेरि त पार्टीमा हार्छ नि, हिजो विभाजन नहुँदाखेरि त होइन पार्टीमा चाहिँ नै भनौँ अब जिल्ला सभापति र सिटिङ एमपीको द्वन्द्व बन्दाखेरि त चुनावमा हारे होइन, सभापति भर्सेस सांसद, मैले टिकट पाएँ होइन भनेपछि अब पार्टीको रूपमा देशव्यापी त्यो सिम भनौँ न विषय ऊ चाहिँ बाँड्यो भने त मनस्थिति भने त्यो चुनावमा असर पर्छ। त्यस कारण त्यो नहोस् भन्ने हिसाबले पनि होइन अब आफ्नो लागि पनि, पार्टीको लागि पनि, राष्ट्रको लागि पनि, देशको लागि पनि कङ्ग्रेस विभाजन हुनु हुँदैन। विशेष महाधिवेशनलाई चाहिँ हामीले अर्कै ढङ्गबाट प्रस्तुत गर्न सक्यो भने त्यसले पार्टी विभाजनलाई चाहिँ रोक्न सकिन्छ
त्यसो भए कङ्ग्रेसलाई अबको निर्वाचनमा यो परिवेशले, यो परिस्थितिले, यो गतिविधिले विश्वास गर्ने आधार के?
होइन। त्यही त भनेको नि, अब यो परिवेशै रह्यो भने त कङ्ग्रेसको चाहिँ नि जति हामीले सोचेको छौँ होइन, हुन त अहिले पनि देशको परिस्थिति होइन, अर्को चाहिँ नेताहरूको चाहिँ नि स्वीकार्यता गुमेको अवस्थामा होइन अवस्था त्यो छ नि होइन। अब भन्नु पुरानो नेताहरूले बारम्बार चाहिँ नि मतलब प्रिभेल भइरहेको पोलिटिक्समा त्यो कुरा जनता स्वीकारेको छैन होइन। अब त्यसमाथि पनि पार्टीभित्रै चाहिँ नि अब एउटा युवा पुस्ता एउटा चाहिँ पुरानो पुस्ता बिचमा संस्था बिचमा जुन लडाइँको रेखाङ्कन भयो त्यो रेखाङ्कन मिनिमाइज गर्नु भनेको चाहिँ नि नेताहरूले सुझबुझ राखेर चाहिँ नि यसलाई कसरी टुङ्ग्याउनु, यसलाई मध्यम मार्ग निकास निकाल्न सक्यो भने काङ्ग्रेस अझै पनि होइन पहिलो पार्टी बन्ला। मैले देखेँ अहिले पनि एमाले काङ्ग्रेस पहिलो दोस्रो हुने हो, अरू तेस्रो नै हुने हो, तर यसलाई मिलाउन सकेन भने हामी दोस्रोमा झर्न बेर छैन।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
धन्यवाद, thank you.
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता, नेपाल सरकारका पूर्व मन्त्री भीमसेन दास प्रधान। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।